पीडित सेवाग्राहीहरू, आज मिति 2080 मङ्सिर महिनाको 15 गते शुक्रबार काठमाडौँ जिल्ला भृकुटी मण्डपस्थित रिपोर्टर्स क्लबमा उपस्थित हुँदैछौँ। भक्तपुर नगरपालिकाद्वारा आयोजित देकोमिबा इतापाखे जग्गा एकीकरण आयोजनाका बारेमा र भक्तपुर नगरपालिकाबाट चाहिँ जुन आयोजना गर्दैछन् त्यसबारेमा सेवाग्राहीहरूको गुनासो, सेवाग्राहीहरूलाई अन्याय अत्याचार गरेको बारेमा आज हामी यस रिपोर्टर्स क्लबमा उपस्थित भएर यहाँहरू समक्ष यस आयोजनाका विस्तृत विवरणहरू प्रस्तुत गर्न गइरहेका छौँ र सो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, सेवाग्राहीहरू र अन्य महिला तथा सज्जनवृन्द मित्रहरूमा यस देकोमिबा इतापाखे जग्गा एकीकरण आयोजना पीडित सङ्घर्ष समितिको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम हामी सुरु गर्नको लागि फर्मल रूपमा यो पत्रकार सम्मेलनमा हामीले यस आयोजनाको विविध विषयहरूमा चाहिँ प्रश्न गर्न गइरहेको कारणले गर्दाखेरि यो कार्यक्रमलाई हामीले चाहिँ एउटा फर्मल प्रोग्रामको रूपमा अगाडि बढाउन गइरहेको छु र यो कार्यक्रम अगाडि बढाउने गर्दाखेरि आजको यस पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म देकोमिबा इतापाखे पीडित सङ्घर्ष समितिका अध्यक्ष गोपाल कृष्ण याकामीज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रमलाई अगाडि बढाउनको लागि म अध्यक्षज्यूको अनुमतिले यस आयोजनाका पीडितहरू र देकोमिबा इतापाखे सङ्घर्ष समितिका सल्लाहकार श्री जगतबहादुर कोजुज्यूलाई पनि मञ्च आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी देकोमिबा इतापाखे जग्गा एकीकरणका पीडित सङ्घर्ष पीडितहरूमध्ये ज्येष्ठ पीडित श्री भैरवबहादुर बाटीज्यूलाई पनि मञ्च आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी यस पीडित सङ्घर्ष समितिको तर्फबाट सङ्घर्ष समितिका उपाध्यक्ष श्री सिद्धिनारायण आचार्यज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पीडित यस आयोजनाका पीडित छोरी माया गोराज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यस सङ्घर्ष समितिका सल्लाहकार श्री सत्यराम ट्वानाज्यूलाई पनि मञ्च आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा खास हामीले यो भक्तपुर नगरपालिकाद्वारा आयोजित विभिन्न योजनाहरू यसअघि चाहिँ भक्तपुर नगरपालिकाले जग्गा प्लानिङहरू चाहिँ गरिसकेको यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। यसभन्दा अगाडि यो आयोजनाभन्दा अगाडि 3वटा आयोजनाहरू भक्तपुर नगरपालिकाले चाहिँ सम्पन्न गरिसकेको छ र यो डेकोमिबा इटापाखे जग्गा आयोजना चाहिँ यो चौथो आयोजना हो र यो चौथो आयोजनामा भक्तपुर नगरपालिकाबाट चाहिँ जुन जग्गा एकीकरण आयोजना गरेको छ र यो नगरपालिकाले जग्गा आयोजना गर्ने भन्ने विषय चाहिँ यो देशमा चाहिँ थोरै मात्र छन्। अरू नगरपालिकाहरूले चाहिँ जग्गा एकीकरण आयोजना जग्गा प्लानिङ गरेर चाहिँ हिँड्दैन, किनभने जग्गा प्लानिङ गर्नको लागि भनेको काठमाडौँ उपत्यका विकास प्राधिकरण छन्। त्यो प्राधिकरणले आफैले अग्रसर राखेर त्यहाँको सेवाग्राहीहरू, त्यहाँको जुन जनताहरू छन् त्यो जनताहरूलाई चाहिँ अगाडि राखेर चाहिँ जग्गा एकीकरण आयोजनाहरू सम्पन्न गर्थ्यो। तर भक्तपुर नगरपालिकाले चाहिँ विगत 30 वर्ष 35 वर्ष अगाडिदेखि चाहिँ जग्गा एकीकरण आयोजनाबाट आयोजना गर्दैछन्। र यो जग्गा एकीकरण आयोजना किन गर्दैछन् भन्दाखेरि चाहिँ जग्गा एकीकरण आयोजना गरिसकेपछि जग्गाबाट चाहिँ यथेष्ट रूपमा चाहिँ मुनाफा कमाउने। भक्तपुर नगर भनेको यहाँहरूलाई विदितै छ, भक्तपुर जिल्ला नेपालकै सानो जिल्ला, त्यसमाथि भक्तपुर नगरपालिका सानो जिल्ला। यहाँको चाहिँ जम्मा क्षेत्रफल, यो भक्तपुर नगरपालिकाको चाहिँ जम्मा क्षेत्रफल भनेको 6.8 वर्ग किलोमिटर भित्र रहेको छ, 6.8 वर्ग किलोमिटर। र यति भित्रमा पनि चाहिँ भएका जग्गा जमिनहरू यहाँको चाहिँ धेरैजसो स्थानहरू चाहिँ विश्व सम्पदामा सूचीकृत छन्। यो सांस्कृतिक नगर पनि हो। त्यो सांस्कृतिक नगरलाई चाहिँ शोभायमान केले बनाएको छ भन्दाखेरि त्यहाँका वरिपरिका हरियाली खेत, काठमाडौँ उपत्यका सिङ्गो सुनको बाला फल्ने ठाउँ स्थान हो। त्यो सुनको बाला फल्ने स्थानको वरिपरि, सांस्कृतिक नगरको वरिपरि रहेका जग्गाहरू भक्तपुर नगरपालिकाले चाहिँ नियोजित रूपमा चाहिँ जग्गा एकीकरण आयोजना गरेर त्यहाँको जग्गाहरू सखा पार्दै गइरहेको अवस्था छ र थोरै जग्गा मात्र अहिले चाहिँ बाँकी छन्। र त्यहाँको चाहिँ जुन व्यवस्थित गर्नुपर्ने प्लानिङहरू त्यो व्यवस्थित पनि छैन। र एउटा चाहिँ आयोजनाले भक्तपुर नगरपालिकाद्वारा चाहिँ जुन चाहिँ आयोजना गरेको छ त्यो वैज्ञानिक रूपमा उहाँहरूले चाहिँ राम्रो अहिलेको वैज्ञानिक रूपमा चाहिँ त्यो सहर विकास गरेको भए पनि हुन्छ, जबकि व्यक्तिले जग्गा प्लानिङ गर्दा जस्तै उहाँहरूले त्यति मात्र गर्नुहुन्छ र त्योभन्दा पनि कम छ। किनभने व्यक्तिले गर्दा त्यहाँ चाहिँ ढलको व्यवस्था, बत्ती, खानेपानी र सडकको चाहिँ राम्रो चाहिँ व्यवस्था गरेर जनताहरूलाई चाहिँ सुविधा दिन्थ्यो भने चाहिँ भक्तपुर नगरपालिकाले चाहिँ जग्गा एकीकरण खालि बाटोको एउटा रेखाङ्कन गर्ने र त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ छोड्ने काम गरेको अवस्था छ। र यहाँहरूलाई म निवेदन गर्नु, यो डेकोमिबा इटापाखे जग्गा एकीकरण आयोजनाको चाहिँ जम्मा क्षेत्रफलमा चाहिँ 1654 रोपनी जग्गामा उहाँहरूले चाहिँ जग्गा एकीकरण आयोजना गरेको। यसको पश्चिमतर्फ सल्लाहगारी पर्छ, दक्षिणमा नगरकोट रोड पर्छ, उत्तरमा खासाङ्गु खोला र पूर्वमा चाहिँ यो चाङ्गु जाने बाटो, डेकोचा भन्छौँ, चाङ्गु जाने बाटोभित्रको चाहिँ यति 4 किलाभित्र यो आयोजना 1654 रोपनी जग्गाभित्र चाहिँ उहाँहरूले जग्गा एकीकरण आयोजना गरेको। र यो कहिले गर्यो भन्दाखेरि 2069 सालमै यो जग्गा उहाँहरूले चाहिँ जग्गा एकीकरण आयोजना सम्पन्न गर्ने भने जग्गा रोका गरिदियो, किसानहरूको जग्गा रोका गर्नुभयो उहाँहरूले। त्यो रोका गरिसकेपछि उहाँहरूले 69 सालदेखि आजको मितिसम्म करिब 12 वर्ष बिताए पनि उहाँहरूले आयोजनाको लगभग 20-25% मात्र काम गरेको अवस्था छ। किनभने उहाँहरूको बजेटले पनि त्यही भन्छ। सुरुमा यो आयोजना 1 अरब 27 करोडमा चाहिँ उहाँहरूले चाहिँ आयोजना सम्पन्न गर्ने भनेर चाहिँ त्यो जुन प्रकाशित गरेको छ, त्यसमा चाहिँ अहिले आएर अहिले त्यो बजेट आएर चाहिँ 2 अरब भन्दा बढी परिसकेको उहाँहरूको चाहिँ पछिल्लो प्रतिवेदनले चाहिँ परिसकेको अवस्था छ। र यो आयोजना ढिलो भयो र यो आयोजना छिट्टो चाँडो से चाँडो चाहिँ सम्पन्न गर्नुपर्ने भएर सेवाग्राहीहरूले बारम्बार उहाँहरूलाई अनुरोध गर्दा पनि उहाँहरूले विभिन्न बानाबाजी गरेर, विभिन्न बाना, कहिले चाहिँ भूकम्पको बाजीमा, कहिले कोरोनाको बाणामा उहाँहरूले यसलाई चाहिँ ढिलासुस्ती गर्दै गयो। किन भन्दाखेरि उहाँहरूले त्यो ढिलासुस्ती गरे कहाँनिर पुष्टि हुन्छ भन्दाखेरि उहाँहरूले बजेट छुट्याएको हिसाबले पनि स्पष्ट देखिन्छ। बजेट उहाँहरूले 1 अरब 27 करोड बजेटको माझ उहाँहरूले चाहिँ जम्मा वर्षमा चाहिँ 2-4 करोड बजेट मात्र छुट्याएको अवस्था छ। 2-4 करोड बजेट छुट्याएर पनि त्यो पनि ऋणमा ऋण लिएको भनेर उहाँहरूले चाहिँ त्यसरी जनताहरूलाई सेवा गरे, त्यहाँको जनताहरूलाई चाहिँ सेवा गरेर अन्याय अत्याचार गरेको छ। यो आयोजना ढिलो भएर के भयो त भन्दाखेरि त्यहाँभित्रका जुन चाहिँ सेवाग्राहीहरू छन्, दाजुभाइ बिचमा अंशभर्ना गर्न मिलेन, आफूलाई चाहिँ समस्या पर्दाखेरि बिक्री वितरण ब्याङ्कमा धितो राख्नु भएन र छोराछोरीको चाहिँ फर्दर वैदेशिक अध्ययनको लागि पठाउनलाई धेरै समस्या भयो। यसको लागि हामीले चाहिँ पटक पटक ताकेता गर्दा पनि चाहिँ उहाँहरूले चाहिँ कुरा सुन्नु भएन र उहाँहरूले चाहिँ 77 सालमा आएर 77 सालमा एउटा चाहिँ नक्साको डिपिआर प्रकाशित प्रस्तावित नक्सा पेस गर्नुभयो। त्यसमा धेरै उहाँहरूको चाहिँ यो अनियमितता छ, जनताहरूको जग्गै छैन, यहाँ चाहिँ त्यहाँको आफ्नो जग्गा कहाँ छ भने जग्गै छैन।
त्यस्तो हिसाबले नक्सा प्रकाशित भइसकेपछि हामी सेवाग्राहीहरू सूचित भयौँ र सूचित भइसकेपछि यो जग्गा के के छ भनेर चाहिँ धेरै प्रतिशत कटाएर एकजना व्यक्ति जग्गा प्लानिङ गर्ने व्यक्तिले गरेको भन्दा पनि बढी प्रतिशत बढी लाभ लिएर उहाँहरूले चाहिँ यो जग्गा एकीकरण आयोजना गर्ने भनेर चाहिँ प्रस्तावित नक्सा भएपछि हामी पीडितहरू एकीकृत भयौँ र आफूलाई चाहिँ समस्या परेको कुराहरू चाहिँ एकीकृत भएर यो पीडित सङ्घर्ष डेकोमिबा इटापाखे पीडित सङ्घर्ष समिति हामीले चाहिँ विगत 3 वर्ष अगाडि स्थापना गऱ्यौँ र यस मार्फत हामी चाहिँ आफ्ना सेवाग्राहीको चाहिँ मर्का समस्याहरू चाहिँ आवाजहरू चाहिँ समस्याका आवाजहरू बुलन्द गर्दै आइरहेका छौँ। र आज यहाँहरू समक्ष हामीले बाध्य भएर हाम्रा समस्या मार्काहरू यो भक्तपुरमा हामीले विगत 3 वर्ष अगाडिदेखि चाहिँ जुन उहाँहरू समक्ष चाहिँ समस्या भयो अनुरोध गर्दै आएको चाहिँ अब उहाँहरूकोले मात्र चाहिँ भक्तपुर नगरभित्र मात्र हामीले चाहिँ यहाँ सङ्घर्ष गरेर हाम्रा कुराहरू राखेर चाहिँ उहाँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। र यसभन्दा अगाडि हामीले चाहिँ मन्त्रालय, प्राधिकरण, सिडिओ, नापी मालपोत कार्यालय लगायतका स्थानहरूमा पनि हामीले चाहिँ यो जानकारी गराउँदा समेत उहाँहरूको कुराहरू समेत चाहिँ भक्तपुर नगरपालिकाले कुनै सुनवाई भएन। किनभने भक्तपुर नगर यहाँहरूलाई जानकारी नै छ, यहाँ कसैको कुरा सुनिनेवाला छैन। र हामीलाई चाहिँ यहाँ भक्तपुर नगरपालिकाका मेयरले पनि हामीलाई चाहिँ थोरै यो दुई चारजना चाहिँ व्यक्तिले चाहिँ हाम्रो पार्टीको विरोध गर्नको लागि उक्साएको भनेर हामीले चाहिँ आरोप लाग्यो। र पछिल्लो समयमा हामी झन् अझ पीडित भयौँ। किन भन्दाखेरि पछिल्लो यो मङ्सिर महिनामा उहाँहरूले चाहिँ एउटा जग्गाको चाहिँ जग्गा फिटाउने जग्गाको मूल्याङ्कन तोक्नुभयो। त्यो जग्गाको मूल्याङ्कन तोक्दाखेरि हामी त्यहाँ रहेका यो आयोजनाभित्रका जग्गावाला र घर भएकाहरूलाई पनि अलरेडी पहिला नै हाम्रो चाहिँ नगरपालिकामा नक्सा पास गरेर स्वीकृति लिएर सम्पन्न गरेको निर्माण सम्पन्न भएको घरहरूमा समेत चाहिँ यति पैसा तिर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ हामीलाई पीडितमाथि पीडित बनाउनु भयो। अझ हामीसँग चाहिँ शोषण गर्ने कुराहरू उहाँहरूले चाहिँ गर्नुभयो र शोषण गर्ने नीति लिनुभयो। र यहाँहरूलाई जानकारी गराउँ, यो आयोजनाभित्र चाहिँ एउटा घरले एउटा किता 5 आना भएको एउटा घरले चाहिँ नगरको रोडमा 1 करोड 44 लाखसम्म चाहिँ उहाँहरूले चाहिँ लिनुपर्ने गरी चाहिँ उहाँहरूले चाहिँ यो मूल्याङ्कन राख्नुभयो। एउटा घर 4 आना भएको जग्गाले चाहिँ 1 करोड 44 लाख कसरी तिर्छ? अनि उहाँहरूले मूल्याङ्कन के आधारमा गर्नुभयो भन्दाखेरि चाहिँ यो मूल्याङ्कन चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम मूल्याङ्कनभन्दा त्यसको चाहिँ दोबर भन्दा पनि र बढी चाहिँ उहाँहरूले मूल्याङ्कनको त्यो बापत उहाँहरूले चाहिँ धेरै पैसाहरू चाहिँ जनतासँग लुट्ने हामीले पछिल्लो समय भन्दै आएका छौँ। भक्तपुर नगरपालिकाले त्यहाँको जनताहरूलाई यो डेकोमिबा इटापाखे जुन चाहिँ जग्गा एकीकरण आयोजना छ त्यहाँभित्रका जनताहरूले चाहिँ धेरै चाहिँ शोषण मात्र भएन कि लुट्ने, दिनदहाडै लुट्ने काम चाहिँ उहाँहरूले चाहिँ गरेको कारणले गर्दा आज हामी यहाँहरू समक्ष उपस्थित हुनु परेको बाध्यता छ र हामी सङ्घर्षका कार्यक्रमहरू गर्न चाहिँ बाध्यता छ। यो कार्यक्रमबाट चाहिँ हाम्रा आवाजहरू राष्ट्रिय स्तरमा पनि चाहिँ अब पुगोस् र यो राष्ट्रिय स्तरबाट चाहिँ यसलाई चाहिँ समाधान गर्नुपर्ने देखेर नै उचित ठानेर नै आज हामी काठमाडौँमा, नेपालको राजधानी काठमाडौँमा यहाँ उभिएर आफ्ना कुराहरू, आफ्ना समस्याहरू व्यक्त गर्न उपस्थित भइरहेका छौँ। र यस सम्बन्धमा अझ यो विस्तृत रूपमा यस आयोजनाभित्रका वृत्तान्तहरू अझ थप यसको चाहिँ यो आयोजनाभित्र भएका विकृति, विसङ्गति र जनताहरू र त्यसभित्रका सेवाग्राहीहरूलाई लुट्न खोजेको र यसभित्रका समस्या पार्न खोजेका विषयवस्तुहरू अझ यहाँहरू समक्ष चाहिँ प्रश्न पारिदिनुको लागि म यस सङ्घर्ष समितिका सल्लाहकार श्री सत्यराम त्वानाज्यूलाई म हार्दिक निवेदन गर्दछु।
धन्यवाद रामभक्तजी। कार्यक्रमका अध्यक्षज्यू अनि पीडित साथीहरू, पत्रकार महोदयजीहरू, भक्तपुर सुन्दा साह्रै सुन्दर यहाँ लाग्छ। भक्तपुरमा कुनै पनि समस्या छैन। यो देशमा कहिले पनि भक्तपुरका समाचारहरू बाहिर आउँदैनन्, धेरै नकारात्मक कुराहरू पनि छैनन्। हामी आज विशेष यो नकारात्मक कुरा होइन, हामीले राख्न लागेको कुरा, हामी हाम्रा यहाँ हामी पीडितहरूको सरोकार, हामी पीडितहरूको सम्बन्ध भनेको पीडा हो। भक्तपुर नगरपालिकाद्वारा दिइएको पीडा, त्यो पीडा यहाँहरू समक्ष साथसाथ गरौँ र पीडित र पत्रकारको साक्षात्कार गरौँ भनेर पहिलो पटक हामी पत्रकार सम्मेलन गर्दैछौँ। त्यो पनि काठमाडौँमा किन गर्नु पर्यो भनेर म छोटो निवेदन गर्ने अनुमति चाहन्छु। भक्तपुर नगरपालिकाका मेयरज्यूले विभिन्न मञ्चहरूमा पार्टीको नीति अनुसार भक्तपुरमा जग्गा प्लटिङ आयोजनाहरू सञ्चालन गरिराखेको व्यक्त गर्नुभएको छ। यो मानेमा यो जो जति आयोजनाहरू हुँदैछन् त्यो पार्टीको नीति अनुरूप हुँदैछ, भक्तपुरमा शासन गर्ने पार्टीको नीति अनुसार भइरहेको हामी स्पष्ट पार्न चाहन्छौँ। देशकै सबैभन्दा सानो जिल्ला अनि सबैभन्दा सानो पालिका, नेपालभरिमा भएको पालिकामा पनि सबैभन्दा सानो पालिका भक्तपुर नगरपालिका। त्यहाँ किसान, त्यो सहर किसानको सहर, विशेष गरेर किसान माने ज्यापु, हामी दिनरात घर खेत गर्ने ज्यापु समुदायको सहर हो त्यो। विगतमा के थियो भने भक्तपुर नगरपालिकाको त्यो टाकुरोमा पुरानो बस्तीमा हामी सबै बसेका थियौँ, हाम्रा घरहरू त्यहाँ थियो। हामी खेती गर्नका लागि कमल विनायकको खेतको फाँट, लिबालीको खेतको फाँट, तुमचो दुगुरेको खेतको फाँट अनि यो डेको मेवा इटापाके जग्गा एकीकरण गरिराखेको यो डेको मेवा इटापाके फाँटमा अनि सुकुना फाँटमा हामी हाम्रा खेतहरू थिए। खेतमा काम गर्थ्यौँ, उब्जनी हुन्थ्यो, हामी पनि खान्थ्यौँ, काठमाडौँमा नि हामी तरकारी पठाउँथ्यौँ। भक्तपुर नगरपालिकाले कमल विनायकमा प्लटिङ गर्यो, त्यो फाँट स्वाहा भयो। तुमचो दुगुरेमा प्लानिङ गर्यो, त्यो फाँट सकियो। त्यसपछि लिबालीमा प्लटिङ गर्यो, त्यो फाँट सकियो। अनि अब सबैभन्दा ठुलो फाँट डेको मिवा इटापाके। डेको भनेको त्यो अलिकति छाया पर्ने ठाउँ, मिवा भनेको मेथी फल्ने ठाउँ, अनि इटापाके भनेको अलिकति यो चाहिँ घाम लाग्ने ठाउँ। त्यो कृषिका लागि एकदम उपयुक्त ठाउँ भनेर त्यो चाहिँ कृषि क्षेत्र पनि थियो, नेपाल सरकारले कृषि क्षेत्र भनेर तोकेको क्षेत्र पनि थियो। त्यसलाई नेपाल मजदुर किसान पार्टी नामले कति सुन्दर, न त्यहाँ मजदुर रहे न त्यहाँ अब किसान रहन्छन्, त्यो काम गरे। अनि किन गरे त प्लटिङका लागि, किन प्लटिङ गरे भन्दाखेरि सोच्नुहोला, हामी हिजोको दिनमा पुरै आजको जति जनसङ्ख्या छ, आज हामी यो 78 सालको जनसङ्ख्या हेर्दा 79,136 जना हामी भक्तपुरमा जनसङ्ख्या रहेछौँ, जबकि 68 सालमा हामी 83,658 हाम्रो जनसङ्ख्या छ भक्तपुर नगरपालिकामा। अर्थात् हामी घट्दैछौँ, अरू पालिकाहरूमा बढ्दैछ तर हामी भक्तपुर नगरपालिकामा जनसङ्ख्या घट्दैछ। जनसङ्ख्या बढेको समयमा हामी भक्तपुर नगरपालिकाको कोर सिटीमा अटाउँथ्यौँ। अहिले त्यो सिटीमा अटाएका मानिसहरूलाई घडेरी वितरण गर्दा गर्दा, घडेरी जग्गाहरूमा प्लटिङ गर्दा गर्दा अहिले एक व्यक्ति एक घडेरी जस्तो भइसक्यो भक्तपुर। अर्थात् प्लटिङले हाम्रो कृषि क्षेत्र ध्वस्त भयो। अघि पनि चर्चा भयो, नक्सामा अहिले लाल पूर्जामा देखिने बेलामा यो प्लटिङ भनेको 1654 रोपनी देखिन्छ, तर गुगल म्याप अनि त्यसपछि आएर हामी किसानहरूको समस्या के हुन्छ भने हामीहरू सरकारलाई बढी कर तिर्नु पर्ला भनेर हामीले 2 रोपनी जग्गा भएकोलाई 1.5 रोपनी नपाउँछौँ, 1.5 रोपनी भएकोलाई 1 रोपनीबाट नपाउने गर्छौँ। त्यो सबै किसानहरूको त्यस्तो किसिमको लाल पूर्जामा कम हुने तर फिल्डमा बढी हुने हाम्रो त्यो किसिमको हामी सबैको त्यस्तै छ। अनि यहाँ लगभग लगभग अहिले यो 1654 भनिए तापनि यो 1700 चान्चुन रोपनी जमिन छ भनेको यो प्लटिङ गर्दा 50 रोपनी त क्वाप्लाक्कै नगरपालिकाको एकाउन्टमा जान्छ र बाँकी जग्गाहरू उहाँहरूले जथाभावी कटौती गरेका छन्। कटौतीका नाम के हो त? 3 वर्षमा सकाउने भनेको योजना आज 12 वर्ष भयो। योजना हेर्न जानुभयो भने त्यहाँ आजसम्म एउटा गतिलो बाटो 1654 1700 रोपनीमा एउटा गतिलो बाटो आयोजनाले बनाएको छैन, एउटा गतिलो ढल आयोजनाले राखेको छैन, एउटा पर्खाल बनाएको पनि पटक पटक भट्काउँछ फेरि बनाउँछ, अरे फेरि यो मिलेन भन्छ फेरि भड्काउँछ फेरि बनाउने गरिरहेको छ। त्यो सबैको बजेट हामीले बेहोरिरहेका छौँ। विगतमा हामीलाई गएको साल जनप्रतिनिधिज्यूहरूले टेलिभिजन मार्फत उहाँहरूले जानकारी गराउनुहुँदा के भन्नुभएको थियो भने यो पुरै प्रोजेक्टको 1 अर्ब 17 करोड हो है बजेट, 1 अर्ब 17 करोड रुपियाँ उठायो भने पुग्छ।
भनेर टेलिभिजनमा बोल्नुभएको थियो। हिजो हामीले फेरि टेलिभिजनमा सुन्यौँ 2 अर्ब 86 करोड रुपियाँको बजेट भयो, अब खर्च भइसक्यो, त्यति हुने भयो। एक वर्षमा 1.5 अर्बभरि खर्च हुने भयो भनेर हिसाब किताब देखाउनु भयो। हामी छानाबाट खसेका जस्तो भयौँ। यो त नहुनुपर्ने कुरा। 3 वर्ष अगाडि नगरपालिकाले सञ्चालन गरेको यो आयोजनाले एउटा रिफ्लेक्टिङ नक्साको प्रस्तावित नक्सा जारी गर्यो। त्यो नक्सा जारी गर्दा सबैभन्दा महत्त्वपूर्ण विषय हामीले यहाँनिर पीडा हामीलाई के भयो त भन्ने कुरा उजागर गर्दैछौँ। त्यहाँ उहाँहरूले 105 रोपनी जग्गा बेच्छौँ भनेर आयो। 105 रोपनी जग्गा भनेको झन्डै झन्डै 6 अर्ब 72 करोड रुपियाँको हुन्छ। 1 अर्ब 17 करोडको बजेटमा 6 अर्ब 72 करोडको जग्गा किन बेच्नु पर्यो भनेर हामीले कुरा उठायौँ। अनि त्यो जग्गा कसरी प्राप्त गर्छ त 105 रोपनी जमिन भन्दाखेरि हाम्रै जग्गाहरूबाट कटाएर विभिन्न नाममा कटाउने। जस्तो नगरकोट रोड तपाईँहरू जानुभएको छ, सलाघारीबाट त्यो नगरकोटको सडक त्यति धेरै फराकिलो छ नि। उहाँहरूले के भन्नुहुन्छ भने 21 सालमा यो नापीमा जम्मा 6 मिटरको थियो, अहिले यो 22 मिटरको भयो, 14 मिटर 16 मिटर त फराकिलो पार्यौँ त प्लानिङले, अब बनाउने हो यो भनेर नगरकोट रोड, झौखेल जाने सडक, कासन जाने सडक, अनि त्यहाँ जति पनि नेपाल सरकारले बनाएका सडकहरू छन्, अलरेडी छन्, अहिले पनि छ, नेपाल सरकारको लगानीमा बनेको सहरहरूलाई उहाँहरूले सबै के भन्नु भने प्रस्तावित सहर यो चाहिँ सडक हो भनेर प्रस्तावितमा राख्नुभयो। प्रस्तावितमा राख्ने बित्तिकै के भयो भन्दा त्यो चाहिँ अब आयोजनाले बनाएको प्रमाणित गर्न लाग्नुभयो। नीतिगत रूपमा भ्रष्टाचार त्यहाँनिर हुन थाल्यो। त्यसैका नाममा प्रति मिटर जति फरक आउँछ 3% दरले हाम्रा घरका, हाम्रा जग्गाका प्रतिशतहरू कटाए। अनि त्यसपछि दक्षिण मोहडा पर्यो भनेर कटाए, चोकसँगै पर्यो भनेर कटाए, अनि चोसो मिलेन चोसो मिलाएको भनेर कटाए। यावत कटाइसकेपछि हामीले के देख्यौँ भने 85% कटा गर्न थाल्यो। यो त अति भयो। एउटा दलालले जग्गाको काम गर्ने, पैसा कमाउनका लागि गर्ने मान्छेले प्लटिङहरू हामीले पनि देखेका छौँ, बुझेका छौँ। त्यहाँ हेर्दा 25-26% भन्दा बेसी कटौती गर्दैन। तर भक्तपुर नगरपालिकाले गरेको यो आयोजनामा अहिले पनि 80% 85% कटौती गर्दैछ। अहिले हाम्रो घर आफ्नै घर आफैलाई बनाउनु पर्दा मेरो घर मेरो आफ्नै हुनका लागि कमसेकम करोड रुपियाँ पैसा, 1.5 करोड रुपियाँ पैसा मैले नगरपालिकालाई त्यत्तिकै बुझाउनु पर्ने अवस्था भयो। अहिले ल्याएको मूल्याङ्कनबाट सरकारी मूल्याङ्कन 22 लाख छ आनाको, तर उहाँहरूले 48 लाख रुपियाँ पैसा त्यहाँ मूल्याङ्कन गरिदिनु भयो। अहिले यो मन्दीमा हामीले कसरी तिर्न सक्छौँ? हामी किसानका छोराछोरी, हामी किसान, अधिकतम किसान भएको ठाउँमा खर्पनमा तरकारी बेचेर 48 लाख आनाको कसरी तिर्न सक्छौँ? त्यो भएर हाम्रा बुवा मुवाहरू यही पिरले बिरामी हुन थाल्नुभयो, हार्ट एट्याक आए। हामीले एउटा सानो टेलिफिल्म पनि बनायौँ यो 6-7 मिनटको, यो आयोजनाका कारणले मान्छे मर्दैछ, मार्दैछ यहाँनिर भनेर हामीले त्यो कुराहरूले विशेष गरेर हामीले उठाएको विषयवस्तु के हो त भन्दाखेरि आयोजना बनोस्। अब हामी आयोजनाको विपक्षमा होइन, आयोजना बनोस्, तर त्यो आयोजनाले कटौती गर्ने नेपाल सरकारले तोकेको नीति सङ्गत गरोस्, हामी किसानलाई उठीबास नहुने गरेर गरोस्, हामीले सहन सक्ने गरेर योगदानहरू कटौती गरोस्। यहाँ त जग्गा नभएको, बाटो नभएको जग्गाहरूमा जम्मा जम्मी 16% 18% कटाएको छ। हामी नक्सा पास गरेर पहिलादेखि अहिले हामीलाई त्यो आयोजना नभए नि हुने किताहरूमा बनेको घरहरूलाई चाहिँ हामीलाई 80% कटौती गर्यो, 50% नर्मल कटौती गर्यो। हामी उठीबास त्यो कारणले लाग्दैछौँ भनेर हामीले विगत 3 वर्षदेखि भक्तपुर नगरभित्र हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू गरेर, विभिन्न बाजागाजा झाँकी लिएर हामीले कार्यक्रमहरू गऱ्यौँ। हामीले नगरपालिकालाई हामीले विभिन्न पटक बिन्ती बिसायौँ, वडा अध्यक्षज्यूहरूलाई हामीलाई साह्रै अन्याय भनेर हामीले अन्याय भयो भनेर हामीले अनुनय विनय गऱ्यौँ। आयोजनाको हाकिम साहब त निरह, मेरो हातमा केही छैन भनेर उहाँ पन्छिँदै हुनुहुन्छ, उहाँको हातमा केही पनि छैन। पछि हामीले मन्त्रालयसम्म आयौँ, प्राधिकरणसम्म आयौँ। मन्त्रालय आइपुग्दा मन्त्रालयमा एउटा मन्त्रालयबाट चाहिँ एउटा छानबिन समिति गठन भयो। छानबिन समितिमा हामी पीडितले उठाएका मागहरू 100% जायज छन्। नगरकोट लगायतका, नगरकोट जाने सडक लगायतका सडकहरू पहिला बनिसकेको सडकका नाममा कटौती गर्न पाइँदैन, सूचनाका हकहरू तपाईँहरूले कुण्ठित गर्न पाइँदैनन्, अनि उपभोक्ता समिति प्रत्येक 2-2 वर्षमा पुनर्गठन गर्नुपर्ने, बस्नुपर्ने कानुनी प्रावधान छ, त्यो पनि भएको छैन। यावत प्रतिवेदनहरू दिएको थियो, तर त्यो प्रतिवेदनको 0% पनि यो आयोजनाले फलोअप गरेन, यसलाई ध्यान आकर्षण गरेर यसलाई सुझावका रूपमा बुझेन। मन्त्रालयबाट गरेको त्यो छानबिन समितिमा वकिल थियो, प्राविधिक थियो, इन्जिनियर थियो, उहाँहरूले सबै हेरेर प्रतिवेदन दिनुभएको थियो, तर त्यो पनि यहाँनिर चाहिँ सुनवाई भएन। यी यावत कुराहरूलाई हामी उठीबास विरुद्धको यो अभियानलाई हामीले 3 वर्षसम्म आन्दोलन लगातार गरिरहँदा अन्तिममा हामीले विगत 4 महिना पहिले हामीले यसरी नै काठमाडौँ गएर हामी आन्दोलन गर्न जान बाध्य हुन्छौँ। यो आयोजनाको परिकल्पनाकार मान्छौँ हामी सबै पीडितहरू, हाम्रा सांसद प्रेम सुवालज्यू, उहाँले हामी नगरवासीलाई यो आयोजनामा परेका, नगरकोट सडकमा परेका हामी सबैलाई एउटा घाट गर्नुभएको छ। नगरकोट सडकमा 11 मिटर मापदण्ड छ, हामीले त्यो मापदण्ड छोडेर घर बनायौँ। घर बनाइसकेपछि हाम्रा जग्गाहरू सडक मुनि गइसक्यो। अनि सडक मुनि गइसकेपछि नेपाल सरकार सडक विभागले यो चाहिँ 22 मिटरमा हामी लगतकटा गर्छौँ, जग्गावालालाई क्षतिपूर्ति दिन्छौँ भनेर चिठी पठायो। तत्कालीन अवस्थामा भूपू मेयर भइसक्नुभएका प्रेम सुवालज्यूले उहाँकै नेतृत्वमा बैठक बसेर सडक विभागलाई पत्र पठायो, लगतकटा गर्नु पर्दैन, हामी आयोजना सञ्चालन गर्दैछौँ भनेर पत्र पठाएपछि लगतकटा गरिएन। लगतकटा नगरिएपछि लगतकटा बापत हामीले पाउने क्षतिपूर्तिको रकम हामीले पाएनौँ। पहिलो घात त्यहाँ भयो। अहिले त्यो लगतकटा नगरिँदा त्यसैका आधारमा यो मिटर यति फराकिलो पारेको यो बाटो भनेर अहिले हाम्रो घर जग्गाहरूमा उहाँहरूले उठीबास लाउने गरेर अहिले हामीलाई योगदान प्रतिशत बुझाउन बाध्य पार्यो, दोहोरो मारमा हामीलाई पारेको छ। हामी यहाँहरू समक्ष हाम्रा पीडाहरू सुनाउन आएका हौँ, हाम्रा दुःखहरू बिसाउन आएका हौँ। हाम्रा बीच दुःखहरू अथाह छ। हामीले नगरपालिका घेर्यौँ, नगरपालिकाका मेयर एकदम शालीन भद्र स्वभावका हुनुहुन्छ। भक्तपुरमा एउटै मात्र पार्टी, सबै यो 10वटा जिल्ला मेयर उपमेयर एउटै पार्टीको छ। यहाँहरूलाई क्षेत्रगत रूपबाट हेर्दा छिमेकी चाँगुनारायण नगरपालिका वा सूर्यविनायक नगरपालिका वा मध्यपुर थिमी नगरपालिकालाई जोड्ने हेर्ने हो भने त्यहाँको एउटा वडा जत्रो पनि नभएको नगरपालिका हो भक्तपुर नगरपालिका भनेको। त्यहाँ 12 जना जनप्रतिनिधि छन्। हामीले सबैलाई अनुनय विनय गऱ्यौँ। नेपाल मजदुर किसान पार्टीदेखि लिएर सबै पार्टीमा हामीले ज्ञापन पत्र बुझायौँ। यावत गर्दा पनि हाम्रा मागहरू सम्बोधन भएनन्। अन्तिममा हामीले काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गऱ्यौँ र त्यसपछि आएर एउटा वार्ताको छलफल भयो। छलफलमा के गर्नु पर्यो भनेर उहाँहरूले हामीलाई सोध्नुभयो। हामीले भन्यौँ हाम्रा गुनासाहरू दर्ता गरिदिनुहोस्, हाम्रा पीडाहरू सुनिदिनुहोस्, हामी लेखेर दिन्छौँ भन्यौँ। विगतमा पनि 672वटा छान चाहिँ हामीले निवेदनहरू दिएका थियौँ, त्यसको पनि सुनवाई भएको छैन। पछि हाम्रा गुनासाहरू दर्ता गर्नुहोस्, हाम्रो पीडाहरू हामी सप्रमाण लेख्छौँ भनेर हामीले राख्यौँ। त्यो राख्दा उहाँले के भन्नुभयो भने ठिकै छ, काठमाडौँ जानु परेन, हामी गर्छौँ नि त, के गरौँ भनेर सल्लाह गर्दा उहाँले के भन्नुभयो भने एउटा समिति बनाऊ भन्ने छलफल भयो। ल त्यो छलफलमा त्यसो भए त्यो समितिमा हामी पीडित पनि बस्छौँ, काठमाडौँ विकास प्राधिकरणको प्रतिनिधि पनि राखोस्, किनभने नियमन र अनुगमन गर्ने निकाय त्यही हो, आयोजना कसरी गर्नुपर्छ भने थाहा पाउने निकाय त्यही हो नि त भनेर हामीले भन्यौँ। हुन्छ भन्नुभयो। पछि 6 जना नगरपालिकाकै वडाका अध्यक्षहरू, वडा सदस्य अनि आयोजनाको हाकिम लगायत 6 जना बस्नुभयो र वडाको एकजना प्रतिनिधि, हामी अर्को चाहिँ पीडितको प्रतिनिधि भनेर हाम्रो सिडी सरको नाममा एउटा पत्र आयो। हामीलाई त्यसको नाम के दियो भने गुनासो अध्ययन तथा व्यवस्थापन उपसमिति, गुनासो अध्ययन तथा व्यवस्थापन उपसमिति नाम त्यस्तो राखिसकेपछि हामीलाई के लाग्यो भने अब गुनासो दर्ता हुन्छन्, हाम्रा गुनासाहरू लिन्छन्, सुन्छन् र साँच्चैकै त्यसको अध्ययन हुन्छ, व्यवस्थापन हुन्छ भनेर हामी विश्वस्त थियौँ। तर त्यहाँ त्यस्तो कुनै पनि केही पनि भएन। उहाँहरूले हाम्रो गुनासो दर्ता गर्नका लागि इन्कार गर्यो। हामीले लेखेर लिएर गएको गुनासोहरू दर्ता गर्नु भएन, दर्ता गर्न मान्नु भएन। नमानिसक्दा हाम्रा पीडा हामीसँगै रह्यो। गुनासो दर्ता गर्न के का लागि इन्कार, कसले रोक्यो, कसले छेक्यो भनेर हामीले फेरि पनि आन्दोलन गर्नुपर्ने बाध्यता आयो। हामी अहिले गुनासो दर्ता गरिलिनका लागि हामी यहाँसम्म आउनु पर्यो। र त्यसो गर्दै गर्दा फेरि पनि मूल्याङ्कन सार्वजनिक भयो। अघि पनि निवेदन गरेँ, सरकारी मूल्याङ्कनभन्दा दोबर त्रिपल मूल्याङ्कनहरू राख्यो, जुन हामी हाम्रो जग्गा आफै फर्काउन सक्दैनौँ। बेच्नका लागि ठिक छ, उहाँहरूको एउटा तर्क गराइ के छ भने जग्गाको मूल्य बढ्यो नि त प्लानिङ आइसकेपछि भन्नुहुन्छ। हामी जग्गा बेच्ने भए पो जग्गाको मूल्याङ्कन बढ्यो। ए बाबा, हामी किसान हौँ, त्यहीँ बसेर त्यही खेतबाट खानुपर्छ, त्यही घरमा बस्नुपर्छ। हामी नबेच्नका लागि मूल्य बढे पनि के, घटे पनि के, हाम्रा लागि मूल्य बढेको र घटेको अर्थ राख्दैन। जसले बेच्छ उसका लागि अर्थ राख्छ। हाम्रो लागि मूल्याङ्कन घट्नुपर्छ, जसको जग्गा जसलाई नै दिँदैछ त्यसमा चाहिँ घट्नुपर्छ। पछि सेल्स प्लेटमा जुन 105 6 रोपनी तपाईँहरू बेच्दै हुनुहुन्छ त्यसमा तपाईँहरू आनाको करोड लिनुहोस्, हामीलाई आपत्ति छैन। तर हामीले हाम्रै जग्गा आफ्नो बनाउने बेलामा हामी चाहिँ त्यत्तिका रकम हामी तिर्न सक्दैनौँ। हामी झुनिएर मर्न बाध्य हुन्छौँ, हामीले आत्महत्या गर्नुपर्ने बाध्य हुन्छ। नगरपालिकाको अगाडि आत्मदाह गर्न नपरोस् भनेर हामीले बारम्बार चेतावनी दियौँ। यो चेतावनी दिइरहँदा मान्नु भएन। हामीले काठमाडौँ केन्द्रित कार्यक्रमहरू घोषणा गऱ्यौँ, 7 दिनको अल्टिमेटम दियौँ। यहाँहरू समक्ष यहाँ हामीले तासेका छौँ। हामी नगरपालिकाभित्र व्याप्त नीतिगत भ्रष्टाचार, ढिलासुस्ती, नगरपालिकाभित्रका आन्तरिक रूपमा भएका विभिन्न भ्रष्टाचारका घटनाहरू हामी सार्वजनिक गर्छौँ। हामीलाई थाहा भएका कुराहरू हामी मिडियामा लान्छौँ समेत भन्यौँ। यो सबै भनिरहँदा पनि हाम्रा कुराहरू सुनवाई भएन। हाम्रो माग एउटै थियो, हाम्रो गुनासो दर्ता गर। ए बाबा, साधिकार प्राप्त निकाय एउटा कार्यालय खोलेर बसिसकेपछि त्यहाँ गुनासो दर्ता हुँदैन, गुनासो दर्ता गर्न इन्कार गर्नुपर्छ भनेर हामीले यो भनिरहँदा हाम्रा मेयर साहबले केही दिन अगाडि भाषण गर्नुभयो भक्तपुरको एउटा पार्टीको कार्यक्रममा। यो केही मानिसहरूले भक्तपुरमा राजनीति गर्न खोज्दैछन्, केही मानिसहरू यिनीहरू पीडित होइनन्, पीडितका नाममा एउटा जट्ठा हो, यिनीहरूलाई राजनीतिक रूपमा भए राजनीतिक रूपमा जवाब दिन्छौँ, व्यवहारिक रूपमा भए व्यवहारिक रूपमा जवाब दिन्छौँ, अनि कानुनी रूपमा भए कानुनी रूपमा जवाब दिन्छौँ भनेर हामीलाई थर्काउनु भयो। अनि थर्काइसकेपछि अब हामीसँग विकल्प के रह्यो त? हामीसँग विकल्प रहेन। हामी अब कार्यक्रमतिर अगाडि बढ्यौँ। यहाँहरू समक्ष हामी आएका छौँ। हाम्रा बिन्ती, हाम्रा दुःखहरू, हाम्रा गुनासाहरू दर्ता गराउनका लागि ठोस पहल होस् भनेर यहाँहरूबाट चाहिँ एक किसिमको दबाब सिर्जना होस् भनेर हामी यहाँ आएका छौँ। हामीलाई हाम्रो भन्नु धेरै कुराहरू छैनन्। सामान्यतया गुनासो दर्ता नगर्ने भनेर भन्न पाउने अवस्था होइन र छानबिन समितिबाट गरिएका हाम्रा मागहरू पनि धेरै छन्। हाम्रा मागहरू एकदम सटिक छन्। हामीले 8वटा माग राखेका छौँ। हामीले आन्दोलन गर्दा हाम्रो माग भनेको भक्तपुर नगरपालिकाद्वारा जारी गरिएको जुन नक्साहरू छ पास भएका, त्यो नक्सा अनि जारी गरेका सिफारिसहरू छन् हामीसँग। सडक जुधेको भनेको अहिले हामीलाई बाटोले नछोडेको घर भन्छन्, सिफारिस छ, सरजमिन छ, अनि साधिकार प्राप्त निकायहरूबाट प्राप्त भएका हामीसँग केही प्रमाणहरू छ, त्यो प्रमाणहरू सम्मान गर भनेर हामीले भनेका छौँ। मापदण्ड कायम भइसकेका सडक जोडिएका किताहरूमा बाटोको योगदान हामी तिर्न सक्दैनौँ, किनभने हामीले मापदण्ड पहिले त्यागिसकेका छौँ भनेर त्यो भनेका छौँ। भविष्यमा भवन पुनर्निर्माण गर्दा अब फेरि पनि यो जहाँ भवन जस्तो थियो त्यस्तै त्यही क्षेत्रफलमा बनाउन पाउनुपर्छ भनेर हामीले माग राखेका छौँ। अनि पूर्वाग्रह रूपमा जग्गाहरू वितरण भएका छन्। यहाँ हामीसँग साथीहरू हुनुहुन्छ जसको जग्गाहरू सडकमा छन्, त्यसलाई भित्तातिर पुर्याइदिएको छ। भित्तामा भएका सडकका राजनीतिक कार्यकर्ताहरूलाई चाहिँ रोडमा ल्याएर उहाँहरूलाई पुरस्कार दिएको छ हाम्रा जग्गाहरू लिएर। यहाँहरूलाई यतिसम्म हामी निवेदन गरौँ, केसम्म भएको छ भने त्यो खासाङखुसुङ खोलाको सरकारी मापदण्ड 20 मिटर हो, तर उहाँहरूले हामीलाई 11 मिटर 12 मिटरमा घर बनाउन दिँदै हुनुहुन्छ। भोलिका दिनमा यहाँ काठमाडौँमा जस्तो या अरू सहरमा जस्तो घर भट्काउने या बाटोको मापदण्ड अनुसारको बिल्डिङहरू भट्काउने अवस्था आयो भने हाम्रा घरहरू बाँकी रहँदैन। त्यो कुराको सुनिश्चितता उहाँहरूले कसरी गर्नुहुन्छ, त्यो कुराको जिम्मेवारी कहिले गर्नुहुन्छ? उहाँहरू त भन्नुहुन्छ हामी छौँ नि यहाँ नगरपालिकामा, तर हामी भन्छौँ सधैँभरि तपाईँहरू मात्र नगरपालिकामा जितेर बस्नुहुन्न, कुनै दिन चमत्कार होला, अरू आयो भने के हुन्छ? हामीले यी र यावत कुराहरू यहाँहरू समक्ष भन्दैछौँ। अनि हामीले अर्को भनेको यो नगरकोट सडक खण्डको कुरा जुन अघि लगटकटाको कुरा गऱ्यौँ, त्यसलाई पनि हामीहरू यो चाहिँ पहिले बनिसकेको भएर त्यसको पनि हामी बाटोको योगदान कटौती गर्न दिँदैनौँ भनिराखेका छौँ। र पीडितको उपभोक्ताको निवेदन गुनासो दर्ता गरेर सम्बोधन गर भनेर हामीले भनिराखेका छौँ। यो आचाकले जुन मूल्य मूल्याङ्कन गरिएको छ, त्यो उठीबास नहुने गरेर तपाईहरुले पुनर्विचार गर भनेर हामीले राखेका छौँ भने उपभोक्ता समिति पुनर्गठन गर्ने र सूचनाको हक सुनिश्चित गर्ने यावत कुराहरू हामीले लिएर आएका छौँ। यहाँहरू समक्ष हामीले राख्नुपर्ने विषयहरू भनेको कथम कदाचित भक्तपुर नगरपालिकाले यही नीति अनुसार यो आयोजना अगाडि बढ्यो भने हामी त्यहाँ भएका लगभग 700-800 घर परिवार हामी विस्थापित हुने पक्का छ। आयोजनाले हाम्रा नक्सा पास भएका घर विभिन्न नाममा कहिले त्यो पुष्टि गरेर होइन, भाषण गरेर प्रतिमा बनेको प्रति मिच्यो यो घरले भनेर नक्सा पास भएको घर कटाउने, अनि त्यसपछि आएर सङ्घर्ष समितिमा लाग्यो भनेर नगरकोट रोडमा भएको सडकलाई, रोडलाई, त्यो रोडका जग्गालाई भित्र पार्ने, अनि एकजना हाम्रा पत्रकार साथीले उहाँहरूको विपक्षमा पत्रिकामा लेख्यो भनेर सोझो चार कुने मिलेको जग्गालाई पनि क्रिकेटको ब्याट जस्तो बनाइदिने, त्यस्ता त्यस्ता कामहरू कुकृत्यहरू उहाँहरूबाट भइराखेको छ। हामी यहाँहरू समक्ष के निवेदन गर्दैछौँ भने भक्तपुर नगरपालिका हेर्दा र सुन्दा जति सुन्दर छ, त्यहाँभित्र यति धेरै वितण्डा छ, त्यहाँभित्र यति धेरै मानिसहरूलाई विस्थापित पार्ने कामहरू गरिराखेको छ र किसान मारा नीति अपनाएर हामी किसानहरूलाई उठीबास लाग्दैछ। खबरदार भन्न चाहन्छौँ, यहाँहरूको यो सम्मेलन मार्फतै खबरदार भन्न चाहन्छौँ, हामी किसान चुप लाएर बस्दैनौँ। किसान मारा नीति हामीलाई स्वीकार्य छैन। धन्यवाद।
धन्यवाद सत्यराम त्वानाज्यूलाई। अहिले हाम्रो चाहिँ हामी चाहिँ वक्ता धेरै छैनौँ र एउटा भक्तपुर अघि साथीले पनि कुरा उठाइसक्नु भएको छ। भक्तपुर नगरपालिका हामी पीडित सङ्घर्ष समितिबाट आन्दोलन भइसकेपछि र पीडितहरूको आवाज त्यहाँ सशक्त हुँदै गएपछि चाहिँ भक्तपुर नगरपालिकाले एउटा गुनासो अध्ययन तथा व्यवस्थापन उपसमिति बनाउन बाध्य भयो। त्यो बाध्य भइसकेपछि उहाँहरूले चाहिँ पीडितहरूको तर्फबाट भनेर गुनासो अध्ययन तथा व्यवस्थापन उपसमितिमा पीडितहरूको भनेन कि उहाँहरूले चाहिँ के भनेर चाहिँ सम्बोधन गरे, एकजना चाहिँ फलाना गुनासोकर्ताहरूमध्येबाट चाहिँ सिद्धिनारायण आचार्यज्यूलाई चाहिँ एकजनालाई प्रतिनिधि छानिएको छ भनेर एउटा चिठी उहाँहरूले चाहिँ दिनुभयो र त्यसपछि त्यो चिठी अनुसार चाहिँ गुनासो अध्ययन तथा व्यवस्थापन उपसमितिमा हाम्रा सिद्धिनारायण आचार्यज्यू गुनासोकर्ताहरूमध्ये चाहिँ उहाँलाई चाहिँ नियुक्ति भएको जानकारी भइसक्यो। उहाँ त्यो मिटिङमा पनि चाहिँ उपस्थित भएर त्यहाँ विभिन्न त्यो मिटिङहरूमा उहाँले चाहिँ भएका कुराहरू र सत्य तथ्य त्यसभित्र भएका कुराहरू चाहिँ यहाँहरू समक्ष पत्रकार महोदयहरूलाई अझ स्पष्ट पारिदिनुको लागि म यस डेकोमिबा इटापाखे जग्गा एकीकरण आयोजना पीडित सङ्घर्ष समितिका उपाध्यक्ष एवं गुनासो अध्ययन तथा व्यवस्थापन उपसमितिका सदस्य सिद्धिनारायण आचार्यज्यूलाई त्यसभित्रका कुराहरू प्रश्न पारिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सल्लाहकारज्यू। डेकुमिबा इटापाखे जग्गा एकीकरण आयोजनाबाट आयोजित पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण पीडित आमा बुवा दाजुभाइ तथा पत्रकार मित्रहरू, हुन त धेरै कुराहरू आइसक्यो, म तपाईँहरूलाई थोरै कुरा मात्र राख्ने अनुमति चाहन्छु। 2079 सालको स्थानीय चुनावपछि भक्तपुरमा तपाईँको 10वटा वडा र नगर प्रमुखमा नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले जित्नुभएको थियो। भनेको मतलब यो जुन भक्तपुर नगरपालिकामा अहिले नेपाल मजदुर किसान पार्टीका 10जना जनप्रतिनिधि मेयर साहब हुनुहुन्छ। डेकुमिबा इटापाखे जग्गा एकीकरण आयोजना पनि त्यही नगरपालिकाबाट सञ्चालित आयोजना हो। अब अघि पनि साथीहरूले धेरै बेसी भनिसक्नु भएको छ, हामी यो आयोजनाले उठीबास भएको अवस्था छ, हामी यो आयोजनामा अन्याय परेको अवस्था छ, हाम्रो गुनासोहरू यो आयोजनामा दर्ता पनि गर्न मानेको अवस्था छैन। साधारणतया हामीले के जानेका थियौँ भन्दाखेरि कुनै पनि आयोजना भनेको बाटो नभएकोलाई बाटो दिए बापत, नमिलेको जग्गालाई मिलाएर दिए बापत, अनि 3 कुने आकारको जग्गालाई 4 कुने आकार बनाएर मिलाएको बापत कटौती गर्ने हामीले देखेका थिए। तर यो भक्तपुर नगरपालिकाद्वारा सञ्चालित देको मिबा इतापाखे जग्गा एकीकरण आयोजनामा त्यस्तो भएको पाएन। यहाँ त नमिलेको जग्गालाई मिलाएर कटौती गर्ने ठाउँ पर्ने ठाउँमा 4 कुने चट्ट मिलेको जग्गालाई नमिलाएर दिएर पनि कटौती गरेको अवस्था छ। जस्तै अघि पनि हाम्रो सदस्यले भन्नुभयो, 20 मिटरको बाटोको जग्गालाई भित्रपट्टि 21 मिटरको, 7 मिटरको बाटोमा दिएर पनि प्लानिङ गरेको छ। अनि उनीहरूको आफैले भन्नुभएको छ, त्यहाँ 20 मिटरको बाटोमा अहिले मूल्याङ्कन गर्दाखेरि 40 लाख पर्छ भन्ने कुरा गर्नुभएको छ। अनि 21 मिटरको बाटोमा जम्मा 20 लाख, 7 मिटरको बाटोमा स्पष्ट छ, उनीहरूले आफूले थाहा छ, 20 मिटरको बाटोमा 40 लाख पर्छ भने 7 मिटरको बाटोमा 20 मिटर 20 लाख मात्र पर्छ थाहा हुँदा हुँदै पनि उनीहरूले जानी जानी यो भक्तपुरका जनतालाई दुःख दिने हैसियतले, भक्तपुरका जनताहरूलाई अझ पनि उठुबास बनाउने हैसियतले यिनीहरूले पक्षपातपूर्ण एउटा पूर्वाग्रहको रूपमा जग्गा वितरण गरेको देखिन्छ। यही विषयमा हाम्रो गुनासोहरू, हाम्रो समस्याहरू तपाईहरूले समाधान गर्नु पर्यो, गुनासोहरू दर्ता गर्नु पर्यो भनेर विगत 3 वर्षदेखि हामी एकदमै आन्दोलन गरेर बसेका थिए। उहाँहरूसँग हामी बिन्ती भाव अनुरोध पनि गरेको थिए, तर उहाँहरूले अहिलेसम्म 1 इन्ची पनि समस्या हाम्रो गुनासो समाधान गरेको अवस्था छैन। यसै क्रममा विगत 3 महिना अगाडि हामीले धेरै भक्तपुरका मेयर साहब सुनिल प्रजापतिज्यूलाई अनुरोध विनय गरिसकेपछि उहाँले एउटा समिति गठन गर्ने वचन दिनुभयो। त्यो समितिको नाम अघि पनि यहाँ आइसकेको छ, गुनासो अध्ययन तथा व्यवस्थापन उपसमिति। अनि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईहरूको तर्फबाट एकजना प्रतिनिधि पठाइदिनुहोस् भन्ने कुरा गर्नुभयो। हामीले त्यहाँ के डिमान्ड गर्यो भने हामीलाई एकजना मात्र प्रतिनिधि हामीलाई पुग्दैन, कमसेकम हामीलाई 33% प्रतिनिधि आवश्यक छ भन्ने कुरा गरे। तर उहाँले त्यो स्वीकार गर्न मान्नु भएन र उहाँहरूले जम्मा 7 जनाको कमिटीमा एकजना मात्र हाम्रो पीडित सङ्घर्ष समितिबाट लिएर बाँकी 6 जना, 3 जना वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू अनि आयोजना प्रमुख गरेर चाहिँ छ नि पर्सेन्टेजको हिसाबले उहाँहरू 86% बसेर हामीलाई मात्र 14% दिएर कमिटी गठन गरेको अवस्था छ। यसैबाट के स्पष्ट हुन्छ भन्दाखेरि उहाँहरूले हाम्रो माग सम्बोधन गर्ने उद्देश्यले यस कमिटी बनाएको पक्कै होइन, मात्र बानाबाजी बनाएर हामीले गरेको जस्तो देखाएर हामीलाई पेलेर लानलाई मात्र बनाएको भन्ने छर्लङ्गै देखिन्छ। त्यसको परिणाम आएर पछि अहिले उहाँले देखाउन थाल्नु भएको अवस्था छ। जस्तै यो कमिटीमा 4-5 चोटि बैठक बसिसकेको अवस्था छ। कहिले पनि उहाँहरूले यो जनताको पीडाको विषयमा एजेन्डा राख्न चाहनु भएन। म त्यहाँ एकदम कराएर बस्थेँ, होइन, तपाईँको नाम कस्तो राम्रो छ, गुनासो अध्ययन तथा व्यवस्थापन उपसमिति भन्नुहुन्छ, गुनासो समितिको एजेन्डा आउनु पर्यो। तपाईहरूले त्यो आयोजनालाई अड्काउ फुकाउ, बाह्र अड्काउनु अड्काउ फुकाउ गर्ने एजेन्डाहरू किन ल्याउनु भयो? यो उचित भएन। तपाईँहरू जग्गा छुट छ भने तपाईँ आयोजनाबाट जग्गा छुटको कुरा गर्नुहोस्। यो गुनासो अध्ययन तथा व्यवस्थापन उपसमितिमा मात्र गुनासो कुरा गर्नुहोस्, जनताको समस्या कुरा गर्नुहोस्, जनताको समस्या समाधान गर्ने भए समाधान गर्ने गर्नुहोस्, नगर्ने नगर्ने भन्नुहोस् भन्दा उहाँले के भन्नुहुन्छ भन्दाखेरि, ए तिमी बढी ठुलो ठुलो कुरा गर्ने, हामीलाई सिकाउने आउने, हामी भक्तपुर चलाएर बस्ने मान्छे हो, तिमी को? अनि अचम्म कुरा तपाईँलाई भनी बिर्सेछु मैले। अनि प्रत्येक मिटिङमा उनीहरूले चाहिँ छ नि भत्ता खाँदो रहेछ। अनि कति भत्ता के त मलाई थाहा छैन, मलाई पनि साइन गर भने, यहाँ के को साइन भन्यो, भत्ता भन्यो। भत्ता त म नखाने, म त जनताको सेवा गर्न आएको मान्छे, त्यसै त आयोजनामा पैसा छैन भनेर चाहिँ आयोजना ढिलो भएको छ, म त भत्ता खाँदैन भन्दा हामी त खान्छु भनेर उनीहरूले हाँसी हाँसी स्याबाई गर्यो। भनाइको मतलब अहिलेसम्म मैले त्यहाँ हिसाब किताब गर्दाखेरि 50 करोड रुपियाँ मात्र त भत्ता मात्र खाएको देखियो। 50 करोड रुपियाँ प्रत्येक मिटिङमा 800-900 भत्ता खाँदो रहेछ। अनि त्यो मिटिङ पनि सिस्टममा नबस्ने, 2 बजे मिटिङ बोलाएको छ भने कोही 2:30मा आउने, कोही 3:30मा आउने, अनि कोही वडाध्यक्षहरू मेरो त आज अर्को ठाउँमा मिटिङ छ भनेर 5 मिनट बसेर गइहाल्ने। अनि यो विषय मैले विवाद गरेँ, यो भएन, जनताको पैसामा तपाईँहरूले यसरी गर्नु भएन, तपाईँहरू टाइममा आउनु पर्यो, भत्ता पनि खानु भएन।
मिटिङ पनि नियमसङ्गत हुनु पर्यो, 2 घन्टा भनेपछि 2 घन्टा बस्नु पर्यो। जनताको गुनासो धेरै समस्याहरू छ, दिनको 2-3 एजेन्डाहरू लिएर हामीले छलफल गर्न सक्नुपर्छ भन्दाखेरि उहाँहरूले अस्ति मात्र हामीले शुक्रबार एउटा आयोजनामा धरना कार्यक्रम गरेर तपाईँको चाहिँ छ नि हामी सबै यसरी पीडित साथीहरू आमा बुवाहरू भेला भएर बसेका थिए। अनि शुक्रबार हामीले आयोजनामा धरना कार्यक्रम राखेका थिए। शनिबार त्यो भक्तपुर एउटा तमुजिया कार्यक्रममा मेयर साहबले भनिहाल्नुभयो, 20-30 जना उत्तोलो मान्छेहरू आएर आयोजनामा न काम गर्न दियो न आयोजना प्रमुखलाई आएर जथानाम गाली पनि गर्यो, खासै उनीहरूको उद्देश्य पनि केही भने जस्तो कुरा गर्यो। जबकि त्यही बेलामा हामीले सामाजिक सञ्जालमा प्रत्यक्ष लाइभ राखेका थिए, हामी 300 जना साथीहरू छ भनेर। अब मेयर साहबको ध्यान जाओस्, सायद मेयर साहबले यहाँ पनि 20-30 जना मात्र देख्नु होला आज, सायद त्योभन्दा बढी उहाँले देख्नुहुन्न, किनकि मेयर साहबले पनि अब बिस्तारै बिस्तारै होइन झुट बोल्नमा माहिर भएर गइसकेको रहेछ। अर्को कुरा, अनि तपाईँको यो जुन गुनासोको विषयमा कुरा आइसकेपछि फेरि हिजो उहाँहरूले एउटा फुलाछिपमा कार्यक्रम राख्नु भएको रहेछ। त्यो त हिजो त म अलिकति बिरामी भएर हस्पिटलमा इलाज भएर बसेको थिएँ। हिजो मलाई अलिकति डेङ्गुले सताएर हस्पिटलाइज भएर बसेको थिएँ। त्यहाँ हाम्रो मेयर साहबले कार्यक्रम राखेर के भनेछ, ए तिमीहरूले पठाएको त्यो गुनासो अध्ययन व्यवस्थामा पनि पठाएको मान्छेहरू कामै नलाउने रहेछ, तपाईँको चाहिँ जनताको गुनासो बारे केही बोल्ने नबोल्ने, खालि आफ्नो गुनासो मात्र समाधान गर्नुपर्छ भन्ने, हामीले त राम्रो मान्छे पो पठाऊ भनेको, कहाँ त्यस्ता स्वार्थ मान्छे स्वार्थ लिएर आएको स्वार्थ कुरा गर्ने मान्छे पठाएको भन्ने कुरा भण्डाफोर गर्नुभएको रहेछ। मेयर साहबलाई भन्न चाहे अहिले पनि तपाईँले अस्ति पनि झुट बोल्नुभयो होइन, जबकि त्यो बैठकमा हामीले छुट जग्गालाई जग्गा फिर्ता दिने भनेर निर्णय गरेको ठाउँमा तपाईँले मिटिङ नै बस्न दिनु भएन भन्ने कुरा राख्नुभयो। हामी फेरि साथीहरू त्यहाँ 200-300 जना भेला भएको ठाउँमा 20-30 जना मान्छे भन्नुभयो। अनि त्यहाँबाट मैले जनताको गुनासो समाधान गर्नको लागि बारम्बार कति हात जोडे, कति बिटिङ गरेँ, कति मैले अनुरोध गरेँ, अब त्यति पनि गरेर पुगेन भने मेयर साहेबको चाकरी गर्नुपर्नेमा चाकरी गर्न तयार छु, तर जनताको समस्या चाहिँ तपाईँले समाधान गर्नुपर्छ। जनताको समस्यालाई समाधान गर्न नर्क जान पाउनु भने यहीँ फ्लोबाट भन्न चाहन्छु। अर्को कुरा, मेयर साहेबको धेरै कुराहरू अहिले आएर चाहिँ छ नि झुटो कुराहरू आएको पनि मैले पाएँ। मेयर साहेबले केसम्म भन्नुभयो भन्दाखेरि यो गुनासो अध्ययन तथा व्यवस्थापन उपसमितिको सिद्धि प्रतिनिधि भनेको मेरो प्रतिनिधि हो भन्नुहुन्छ कहिलेकाहीँ। उहाँलाई पाइपरेको अवस्थामा, उहाँलाई सपोर्ट भएको अवस्थामा जब मैले उहाँलाई सपोर्ट गर्न छाड्छु नि, अनि उहाँले त मलाई आफ्नो मात्र समस्या राख्ने, जनताको समस्या बारे नबोल्ने भन्ने कुरा राख्नु भएको छ। यो सरासर गल्ती हो। यस्तो झुट र गलत भ्रम फैलाउने काम नगर्न नगराउन म मेयर साहबलाई अनुरोध गर्दै पुनः एकचोटि मेयर साहबलाई आगामी दिनमा पनि यहाँले झुटको खेतीलाई भन्दा पनि जनताको समस्यालाई समाधान गर्दै लाग्नु हुनको लागि अनुरोध गर्दै म यहाँबाट यहीँ बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सिद्धिनारायण आचार्यज्यू। अब हामी यो कार्यक्रम करिब करिब हाम्रो तर्फबाट यो आयोजनाका धेरै कुराहरू चाहिँ तपाईँहरू समक्ष राखिसकेका छौँ। यो कार्यक्रममा जुन आयोजनासँग सम्बन्धित केही गुनासोहरू पत्रकारज्यूहरूको चाहिँ गुनासोहरू छ भने चाहिँ, जिज्ञासाहरू छ भने चाहिँ जिज्ञासाहरू चाहिँ यहाँहरू समक्ष हामी यता साथीहरू समक्ष राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पत्रकार साथीहरू, केही यो आयोजनाबारे चाहिँ यहाँहरूलाई चाहिँ केही कुराहरू बाँकी रहेको अथवा अझ हामीले चाहिँ स्पष्ट पार्नुपर्ने कार्यक्रमहरू कुराहरू छन् भन्ने चाहिँ यहाँहरूले चाहिँ हामीसँग चाहिँ गुनासाहरू चाहिँ राख्न सक्नुहुन्छ। साथीहरू केही छ यहाँहरूको चाहिँ केही गुनासाहरू अरू हामीले चाहिँ अघि जानकारी कुरा त्यसमा स्पष्ट नभएका केही छन् भने चाहिँ जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुन्छ।
विषयमा पनि थोरै कुरा निक्लेको थियो। अब उहाँ अब हामीले संसदमा देख्दाखेरि अलिक प्रखर वक्ता हुनुहुन्छ, धेरै कुरामा चाहिँ उहाँ बोलिरहेको देखिन्छ होइन, प्रायः जनताका मुद्दाहरूमा उहाँ बोलिरहेको देखिन्छ। तर अहिले यो विज्ञप्तिमा हामीले हेर्दाखेरि प्रेम सुवाल नै त्यो विषयमा चाहिँ नबोल्नु भएको हो अथवा उहाँले चाहिँ तपाईँहरूको विपक्षमा बोल्नु भएको, यो प्रश्न खुल्याइदिनु न, यो के हो?
धन्यवाद। हामीले भक्तपुरमै बसेर उहाँकै निवासको अगाडि 2-3 चरणमा उहाँकै आँगनमै बसेर हामीले 2-3 चरणमा हामीले घरमै उहाँलाई हामीले धेरै पटक उहाँलाई अनुनय विनय गऱ्यौँ। हामी तपाईँ यो संसदमा एक्लै भए पनि न्यायका लागि, पीडितका लागि, अरू ठाउँको मानिसहरूका लागि तपाईँ बोलिदिनुहुन्छ, हाम्रो बारेमा बोलिदिनुहोस् भनेर हामीले पटक पटक अनुनय विनय गऱ्यौँ। हाम्रो एउटा यो पीडित सङ्घर्ष समितिको फेसबुक छ, त्यसमा हामीले उहाँलाई भक्तपुरबाट माननीय प्रेम सुवालज्यू बेपत्ता हुनुभयो, कसैले खोजेर पीडित सङ्घर्ष समितिका लागि ल्याइदिनुहोस्, बोल्न लगाइदिनुहोस् भनेर पनि हामीले भन्यौँ, तर बोल्नुभएको अवस्था छैन। उहाँले यो पीडित सङ्घर्ष समिति र उहाँकै आँगनमा, उहाँकै घर छेउमा हो यो आयोजना, उहाँलाई सबै थाहा छ, दिनरात त्यही बाटो हिँड्नुपर्छ। हामी सबैका उहाँ माननीय हुनुहुन्छ, तर भक्तपुरको पीडा र दुःखका बारेमा उहाँले हामीलाई दुःखका साथ भन्नुपर्छ, उहाँले यो देख्नुभएको छैन, बोल्नुभएको छैन। किनभने यो चाहिँ भक्तपुर नगरपालिकाले सञ्चालन गरेको आयोजना हो र पार्टीको नीति अनुसार यो चाहिँ गरिएको भएको कारणले गर्दा हाम्रो उठीबासमा उहाँले साथ नदिनुभएको हामीलाई त्यो चाहिँ शङ्का लाग्दछ। हामीले चाहिँ उहाँलाई पटक पटक एक पटक भेट्छौँ, हाम्रा कुरा राख्छौँ, हामीलाई समय दिनुहोस् भनेर हामीले पटक पटक अनुरोध गर्दा पनि उहाँले हामीलाई एक दिन एकछिन कसैलाई पनि यो पीडित सङ्घर्ष समितिका पदाधिकारी हुन् वा पीडितहरूसँग उहाँले एकछिन एक दिन पनि समय दिनुभएको छैन।
यसमा चाहिँ उहाँको पार्टीगत दबाब अथवा व्यक्तिगत स्वार्थ केही छ जस्तो लाग्छ हजुरलाई?
पार्टीगत दबाब भन्दा पनि उहाँ नैतिक रूपमा फस्नुभयो कि भन्ने कुरो हामीले चाहिँ अलिअलि हामीलाई अनुभव हुन्छ। उहाँ दबाबमा बस्ने खालको सायद हुनुहुन्न भन्ने हाम्रो बुझाइ हो। तर पनि के हो त भन्दाखेरि पार्टीले गरेको नीति अनुरूप गरिएको कारणले गर्दा र यहाँ त आयोजनाको विपक्षमा बोल्नु पर्दैन नि, यहाँ त जनताको उठीबास विरुद्धमा बोल्नुपर्ने हो। तपाईँहरूले धेरै सकेसम्म यो उठीबास नहुने गरेर कटौती गर्नुहोस् भनेर भन्नलाई उहाँले केले छेक्यो र केले रोक्यो? उहाँ पनि यो आयोजनाको हिस्सेदारै हो। अघि पनि हामीले निवेदन गऱ्यौँ, लगत कता दिन नदिने उहाँ नै हो।
सर, यो तपाईँहरूको यो समस्या कति वर्ष अगाडि थियो?
यो आयोजना सुरु भएको 11 वर्ष भयो। 3 वर्षमा सम्पन्न गर्छु भनेर उहाँहरूले दिनुभएको आयोजना आज 11 वर्ष भयो। अहिले यो समस्या हामीले देखेको भनेको त्यहाँ तपाईँले यो आयोजनाको अफिस हेर्नुभयो भने सामान्यतया आयोजनाको अफिसहरूमा नागरिक बडापत्र हुन्छ, यसरी आयोजना सञ्चालन गर्ने, यसरी कटौती गर्ने, जग्गाहरू अब यस्तो हुन्छ भनेर फ्लेक्स या जानकारीहरू हुन्छन्। अरबौँको प्रोजेक्ट हो यो, अघि पनि हामीले निवेदन गऱ्यौँ होइन, म त्यहीँनिर आएँ।
तपाईँको होइन, मलाई प्रश्न पहिला पुरा गर्नु। जस्तै तपाईँको घरमा चाहिँ त्यहीँबाट चाहिँ मेयर साहबले जित्यो होइन, उहाँ सरले सांसदले पनि जित्यो, जिताएर पठाउने तपाईँहरू होइन, त्यो मुद्दाको समस्याको समाधान गरिदिन्छु त भनेका थिए होला नि त, तर तपाईँहरूले जिताएर पठाउनु भयो।
हो।
अब अहिले तपाईँहरूले काम गर्दैन भन्नुहुन्छ नि त, दोष कसलाई दिने त त्यसमा?
भक्तपुरमा प्रेम सुवालज्यू मात्रै होइन, त्यो पार्टीको चिन्ह लिएर जो उठे पनि जित्ने ठाउँ हो। त्यहाँ चाहिँ भोटको फरक कति छ भन्ने कुरा तपाईँहरू हामीलाई सबैलाई थाहा छ। भक्तपुरमा लट्ठी उठाए पनि जित्छ, मान्छे उठ्नु पर्दैन 1 नम्बर क्षेत्रमा है।
त्यसलाई कसरी?
अब यहाँ हाम्रो चाहिँ हामीले यही चुनावमा हामी पीडित सङ्घर्ष समितिको तर्फबाट हामीले तपाईँहरूले दिएको पीडाको पीडितहरूको प्रतिनिधित्व गर्दै हामी चुनाव लड्छौँ भनेर हामी यो स्थानीय चुनावमा हामी चुनाव पनि लड्यौँ। हामीलाई हार हुन्छ हामीलाई थाहा थियो, भोट आउँदैन हामीलाई थाहा थियो, तर पनि लड्यौँ। हामीले उहाँहरूलाई नभनेको होइन, त्यो त उहाँको दायित्व हो, नैतिक रूपमा पनि राजनीतिक रूपबाट पनि। अरू जिल्लामा भएको पीडितहरूको अरू जिल्लामा भएका दुःखहरू चाहिँ चिच्याइ चिच्याइ बोल्ने, प्यालेस्टाइनको अहिले प्यालेस्टाइनको सन्दर्भमा धेरै उहाँहरू चाहिँ लाग्दै हुनुहुन्छ, भक्तपुरका जनता मर्दैछन्, त्यहाँ चाहिँ उहाँको ध्यान छैन, न पार्टीको छ न प्रेम सुवालजीको छ। यहाँले भन्नुभएको जस्तो चुनावको सन्दर्भमा भोट हाल्नु हामीले उहाँलाई विश्वास गऱ्यौँ, किन भन्दाखेरि यो आयोजना पनि पार्टीको नीति अनुरूप भएको, भक्तपुर नगरपालिकामा सबै नेपाल मजदुर किसान पार्टीकै भएको र सांसद पनि नेपाल मजदुर किसानकै पार्टीको हुने बेलामा हाम्रा पीडा सुन्छन् नि त भनेर हामीले भोट हालेका हौँ उहाँलाई। हाम्रा कुरा गर्नुहुन्न होला, हामीप्रति यो किसिमको बदमासी र बेमानी गर्नु होला भनेर हालेका छैनौँ। उहाँले हामीप्रति राजनीतिक रूपमा बेमानी गर्दै हुनुहुन्छ र हाम्रो मानवाधिकार संवैधानिक हकहरू खोज्दै हुनुहुन्छ। उहाँले त्यसमा चुइक्क पनि बोल्नुभएको छैन।
खसिसक्यो नि, खसेको भएर तपाईँहरू यहाँ उठ्नु भएको छ नि त।
हो हो,
अब यसको समाधान गर्नलाई के गर्नुहुन्छ त? लड्नुहुन्छ राज्यसँग?
हामी यहाँ हामी थोरै, हामी भक्तपुरमै केन्द्रित थियौँ 2-3 वर्षसम्म। हामीले नेपाल मजदुर किसान पार्टी अनि त्यसपछि भक्तपुर नगरपालिका मेयर साहब वडा अध्यक्षज्यूहरूलाई हामीले अनुनय विनय गर्दै थियौँ, भएन। अब हामी काठमाडौँ केन्द्रित कार्यक्रमहरू गर्दैछौँ र सबैलाई हामी भन्दैछौँ भक्तपुर कस्तो खालको सहर हो, भक्तपुर यो हेर्दा सुन्दर देखिए पनि त्यहाँका मान्छे कसरी मर्दैछन्, कसरी मारिँदैछन्, कसरी मानिसहरूलाई थाहा नपाइकन हत्या गर्दैछन् भन्ने कुरा हामी उजागर गर्दैछौँ। र लड्ने कुराको सन्दर्भमा हामी त उठीबास यत्तिकै हो, उठीबास हुने नै हो भने हामी चुप्प लाएर यत्तिकै उठीबास भएर जाने होइनौँ। हामी लड्छौँ, निरन्तर लड्छौँ र साँच्चैकै न्याय नउन्जेलसम्म रहन्छौँ, हामी सधैँभरि लड्छौँ यो विषय।
जस्तो मेरो एउटा प्रश्न छ है, हिजो भक्तपुर नगरका मेयर सुनिल प्रजापतिले यो पीडितको विषयमा चाहिँ तीनवटा भागमा चाहिँ विभाजन गरेको चाहिँ हामीले देख्यौँ र सुन्यौँ। त्यसमा एक नम्बरमा चाहिँ वास्तविक पीडित, र दुई नम्बरमा चाहिँ देखावटी पीडित, र तीन नम्बरमा चाहिँ राजनीतिक प्रतिशोधका आधारमा चाहिँ यो सङ्घर्ष गरेको हो भनेर चाहिँ जुन हिजोको सुनिल प्रजापतिले आरोप लगाउनु भएको थियो, यो विषयमा के छ तपाईँको राय?
धन्यवाद। हामीले यसरी नै कुरा गरिसकेपछि हाम्रो भनेको आग्रह भने पीडितको के का लागि हामीले अघि पनि स्पष्ट गऱ्यौँ, हाम्रो यो पीडित सङ्घर्ष समितिको सरोकार र सम्बन्ध भनेको हाम्रो पीडा मात्रै हो। हामीलाई जुन किसिमबाट उठीबास लगाउन खोजिएको छ जथाभावी जग्गा कटौती गरेर र त्यसपछि आचाकले मूल्याङ्कन गरेर हामीले तिर्न नसक्ने मूल्याङ्कन गरेर हामी पीडित हो, हामी पीडा मात्रै हाम्रो सरोकार हो, राजनीतिसँग हामीलाई सरोकार छैन। तर त्यति भन्दा भन्दै पनि के हो त भन्दाखेरि राजनीतिक रूपबाट पार्टीले नीतिगत रूपबाट पार्टीले नीति पास गरेर आयोजना सम्पन्न हुन लागिसकेपछि त हामीले केही न केही त बोल्नै पर्यो। यस्तै कुरा गरेको कारणले गर्दा र हामीसँग पीडितको पीडा दर्ता नगर्ने अनि त्यसपछि पार्टीको कार्यक्रमहरू राखेर जथानाम बोल्ने भइराख्दा उहाँहरूलाई यहाँनिर यहाँ एउटा फेसबुकको हामीले यहाँनिर एउटा सानो क्लिप पनि हालेका छौँ। भक्तपुर नगरपालिकाको मेयरलाई हामीले खुल्ला चुनौती लाउनुहोस्, हामी पीडितहरूको पीडा जायज छ कि छैन, हामीले जुन माग राखेका छौँ त्यो जायज छ कि छैन, खुल्ला बहस गरौँ, खुल्ला छलफल गरौँ, राजनीतिक दल अरू पनि होउन्, पत्रकारज्यूहरू होउन्, खुल्ला छलफल गरौँ भनेर हामीले खुल्ला उहाँलाई चुनौती पनि दिएका छौँ। तर उहाँहरू मात्रै आफ्नै कार्यकर्ताको अगाडि मात्रै यो कुराहरू गर्दै हुनुहुन्छ। पीडित कस्ता छन् र के हुन् भन्ने कुरा दर्ता नगरिकन थाहा हुन्छ र गुनासो दर्ता लिनु पर्यो नि। उहाँहरू दर्ता नलिने चाहिँ हाम्रो सबैभन्दा ठुलो अहिले भनेकै हामीलाई पनि त्यसका लागि हामी लडिराखेको भनेको दर्ता लिउन् भनेर हो। दर्ता लिइसकेपछि थाहा हुन्छ
दर्ता नलिनुको मूल कारण चाहिँ के हो?
उहाँहरूलाई। दर्ता उहाँहरू के भन्नुहुन्छ भने दर्ता लिनै पर्दैन, सबै उहाँहरूलाई थाहा छ भन्नुहुन्छ। दर्ता लिनु पर्दैन, दर्ता छोडिदिनुहोस्, दर्ता गरिरहनु किन पर्यो भन्नुहुन्छ। कारण, मूल कारण के हो हामीलाई थाहा छैन। तर हामी यहाँ काठमाडौँसम्म आएर लगभग लगभग अहिले 300-400 जना हामी यहाँ आएर यही अहिले हलमा अट्नुहुन्न, बाहिर हुनुहुन्छ। हामी 300-400 जना यहाँ छौँ भनिसकेपछि कमसेकम कति गुनासो होला त त्यहाँभित्र, त्यो धेरै गुनासो आउला भन्ने उहाँहरूलाई डर हो कि वा राजनीतिक दलका मानिसहरूसँग चाहिँ उहाँको आफ्नै कार्यकर्ताको चाहिँ मिलाउँदै जाने र त्यसपछि आएर यो गैर कार्यकर्ता वा गैर हामी यो आयोजनाको जुन अन्याय, अत्याचार र भ्रष्टाचार, ढिलासुस्तीको विरोध गर्नेहरूलाई चाहिँ यो ठेगान लगाउने हो कि?
राजनीतिक पार्टीहरू संघीय सङ्घर्ष
यहाँ हामी राजनीतिक पार्टीका, राजनीतिक दलका कोही पनि प्रतिनिधि छैनौँ। तपाईँले यहाँ हामीलाई पनि हेर्न सक्नुहुन्छ, हाम्रो कुनै पनि राजनीतिक दलसँग हाम्रो आबद्धता छैन। हामी सबै पीडित मात्रै हो। हाम्रो पहिचान पनि पीडित हो, हाम्रो सवाल र सरोकार पनि पीडा मात्रै हो।
जस्तो तपाईँ भक्तपुर महानगरदेखि अब काठमाडौँ महानगरमा तपाईँ न्यायको लागि आउनुभएको छ। काठमाडौँ महानगरमा तपाईँले आशा राखेको त्यस्तो सरकारी निकाय अथवा व्यक्ति कोसँग चाहिँ तपाईँले बढी आशा राख्नुहुन्छ न्यायको लागि?
यो आयोजनाको सरोकार र सम्बन्ध राख्ने भनेको काठमाडौँ विकास प्राधिकरण हो मुख्य। हामी त्यहाँ पनि हामीले उहाँहरूलाई सबै लिखित रूपमा जानकारी गराएका छौँ। त्यसपछि अर्को भनेको यो सहर विकास मन्त्रालय हो, त्यहाँ पनि हामीले लिखित रूपमा सबै दिएका छौँ। अब हाम्रो चाहिँ ध्यान कतापट्टि भयो भन्दा हामी काठमाडौँसम्म आउनुको मूल कारण के हो भने हामीले भक्तपुरमा बसेर हाम्रा पीडाहरू राख्यौँ, त्यहाँबाट लेखेर हामीले प्राधिकरणमा नै दियौँ, मन्त्रालयमा पनि दियौँ, तर सुनवाई भएन। सुनवाई नहुनुको पछाडि के रहेछ भन्दाखेरि प्राधिकरण भन्नुहोस् वा त्यसपछि आएर मन्त्रालय भन्नुहोस्, त्यहाँका जो नियुक्तिहरू हुन्छन् राजनीतिक हुँदो रहेछ, अनि राजनीतिक राजनीतिको कुरो मिल्दो रहेछ सायद। अब हामी राजनीतिक गर्ने मान्छे होइनौँ, हामी राजनीतिक पहुँच भएको मान्छे पनि होइन। अघि हामीले यहाँहरूलाई निवेदन गऱ्यौँ, हामी विशुद्ध ज्यापु, हामी किसान हौँ, हाम्रा केही पनि छैन, अनि पहुँच नभएकाको कुरो नसुनिएको हो कि भन्ने हामीलाई त्यो लागेर अब काठमाडौँ केन्द्रित भयो भने सुनिन्छन्। हामीलाई नाजायज मागहरू हाम्रा पुरा गर्नु पर्दैन, हाम्रा नाजायज माग छन् भने यो यो नाजायज छन् भनिदिनु, तर जायज माग त कमसेकम पुरा गरिदिनु पर्यो, उठीबास नलाग्ने सुनिश्चित त गर्नु पर्यो। नेपालमा अहिले सुकुम्बासी छन् भनेर सुकुम्बासीलाई जग्गा वितरण गर्दै हिँडेको छ सरकार, हामी भएकोलाई उठीबास लाउँदैछ। यो हो हाम्रो अभियान।
के छ काठमाडौँ आए पनि तपाईँहरूको माग सुनवाई भएन भने के सडक आन्दोलनमा जानु भन्ने त्यसो भए?
हामी विभिन्न आन्दोलनका कार्यक्रमहरू, सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्दै सबै हामी पीडितहरू एकजुट हुँदै हामी अगाडि बढ्छौँ। जबसम्म सुनवाई हुँदैन तबसम्म अगाडि बढ्छौँ।
धन्यवाद पत्रकार महोदयहरू। थप अघि साथीहरूले एउटा जिज्ञासा राख्नु भएको छ, जस्तै चाहिँ प्रेम सुवालको कुरा उठाएको थियो। प्रेम सुवालज्यूले चाहिँ यो जग्गा एकीकरण आयोजना अघि पनि कुरा उठाइसक्यो। यो नगरकोट रोड भनेको सल्लाहगारीदेखि नगरकोट रोडमा चाहिँ यो सरकारले, नेपाल सरकारले सडकको मापदण्डलाई मुआब्जा दिएर, क्षतिपूर्ति दिएर चाहिँ जग्गा त्यो बाटो फराकिलो बनाउन लागेको, 20 मिटर बाटो फराकिलो बनाउन लागेको। त्यति बेला चाहिँ त्यति बेला उहाँ चाहिँ पूर्व नगर प्रमुख हुनुहुन्थ्यो। 54 सालको चाहिँ चुनाव पछाडि उहाँ नगर प्रमुख, त्यसपछि उहाँ चाहिँ 58 सालमा उहाँ नगर प्रमुखबाट चाहिँ त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ पूर्व नगर प्रमुखको हैसियतबाट चाहिँ नेपाल सरकारमा यो जग्गा चाहिँ जग्गा सडक खण्डको लगत कट्टा नगर्नु भनेर उहाँले चाहिँ एउटा नगरपालिकाको निर्णय राखेर उहाँले चाहिँ दिएर उहाँले नगरपालिका जनताहरूको त्यति बेलाको सडक छेउका जनताहरूको चाहिँ जुन लगत कट्टाबाट नेपाल सरकारबाट मुआवजा त्यो वञ्चित गर्नुभयो। दोस्रो कुरा उहाँले चाहिँ के भन्नुभयो भनेपछि नि त्यो आयोजना चाहिँ सम्पन्न, त्यो आयोजना गर्दै गर्दाखेरि उहाँले चाहिँ जनताहरूमाझ चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चोटा मिटिङमा बैठकमा चाहिँ के भन्नुभयो भन्दाखेरि यो घर भएको जग्गाहरूलाई, घर भएको जुन सेवाग्राही छ उहाँहरूलाई चाहिँ कुनै पनि हामीले चाहिँ त्यो लाभग्राही अथवा चाहिँ त्यसको चाहिँ आयोजनामा चाहिँ योगदान दिनु पर्दैन भनेर उहाँले चाहिँ वचन दिनुभएको थियो। जब उहाँ सांसद हुनुभयो, सांसद भइसकेपछि त्यो कुरालाई चाहिँ कुनै सुनवाई नै भएन। सुनवाई नभएको र हामीले चाहिँ उहाँ चाहिँ प्रतिनिधि सभामा पटक पटक चाहिँ अहिले चाहिँ दुई पटक निर्वाचित हुनुभयो। हामीले यो कुरा राखेर उहाँले चाहिँ हामीलाई 1 मिनट समय पनि दिनुभयो। हाम्रो बारेमा उहाँले चाहिँ न संसदमा बोल्नुभयो न हामीसँग चाहिँ भेटेर नगरपालिकामा भन्नुभयो। जनताहरूको कुनै सुनवाई नभएको कारणले यहाँहरू समक्ष चाहिँ उहाँको कुरा चाहिँ यस्तो भयो। उहाँले चाहिँ संसदमा त बोल्नुहुन्छ तर आफ्नै जनताहरूलाई चाहिँ सुनाउनु भएन। अनि अघि मैले चाहिँ यहाँ म्यामले चाहिँ एउटा प्रश्न उठाउनु भएको छ, तपाईँहरूलाई चाहिँ उहाँहरूले चाहिँ पटक पटक जिताउनुहुन्छ, अहिले तपाईँहरू चाहिँ किन चाहिँ सङ्घर्षमा आउनुभयो भन्ने कुरा चाहिँ जुन जिज्ञासा राख्नु भएको छ। यो क्षेत्र भनेको भक्तपुर नगरपालिका वडा नम्बर 2 र वडा नम्बर 6 मा यो आयोजना छ। समग्र भक्तपुरमा त यो आयोजना होइन, केही नगरपालिकाको एउटा केही क्षेत्रमा यो आयोजना भएको। अनि यो क्षेत्रका जनताहरू अहिले चाहिँ हामी चाहिँ सचेत हुँदै आयौँ, हामीले चाहिँ भएका पीडाहरू, हाम्रा समस्याहरू यहाँहरू समक्ष राख्यौँ। तर बाँकी अन्य क्षेत्रका जनताहरूले त त्यो समस्या नहुनेहरूले त हामीसँग चाहिँ आउने कुरा भएन, उहाँहरूलाई त केही समस्या छैन। अन्य वडाका अन्य नगरवासीहरूलाई चाहिँ समस्या भएन नि। त्यसले गर्दाखेरि अब हामीले गर्दा मात्र चाहिँ नगर प्रमुखमा उहाँहरूलाई चाहिँ हराउने या जिताउने कुरा त होइन।
चुनाव हो, समग्र भक्तपुर नगरपालिकाभित्र हुन्छ। भक्तपुर नगरपालिकामा 10वटा वडा छ र 10वटा वडामा नै यो भक्तपुर वडा नम्बर 2 अहिलेको हालको चाहिँ 2 र 6 मा चाहिँ पर्छ। यो आंशिक क्षेत्र मात्र पर्ने भएकोले यो चुनावमा हार जित भन्ने कुराहरू त अरू वडाकाले पनि फरक पर्ने भएकोले त्यसमा चाहिँ उहाँहरू चाहिँ जित हारको चुनाव त त्यस्तो भएको हो। तर यहाँ चाहिँ विशुद्ध अघि साथीले तिमीहरू चाहिँ तिनवटा क्याटेगोरी नगर प्रमुखले चाहिँ एउटा कार्यक्रममा चाहिँ भन्नुभएको थियो, यहाँ राजनीतिक पार्टीका पनि छन् भनेर। यो आजको भेलामा उपस्थित भएका धेरैजसो साथीहरू चाहिँ नेमकिपाका भोटर्सै हो। यहाँ 95% अहिले पनि यहाँ उपस्थित भएका 95% नेमकिपाका चाहिँ मतदाता नै हो, त्यसमा विवाद छैन। अहिले हामी उपस्थित भएका पनि। त्यसैले यहाँ अन्य राजनीतिक पार्टीका झन्डा बोक्ने मान्छेहरू चाहिँ जिल्ला कमिटी, नगर कमिटी अथवा केन्द्र कमिटीमा कोही छैन। हामी सामान्य समर्थक हौँ, कुनै पार्टीका सामान्य समर्थक हौँ, तर हामी झन्डा बोकेर हिँड्ने र नगरका प्रतिनिधि, पार्टीका नगरका सदस्य त्यस्ता कोही छैनौँ। हामी शुद्ध विशुद्ध यो आयोजनाका पीडितहरू मात्र हो। त्यसैले यहाँहरू चाहिँ मैले चाहिँ यो जानकारी गराएँ। त्यसैले आजको हजुर
के अरे जस्तो हजुरले यो विज्ञप्तिमा जानकारी गराउनु भएको रहेछ, रामकुमारी सहरी विकास मन्त्री हुनुहुन्छ, उहाँलाई पनि यो कुरो अवगतै रहेछ। उहाँ मार्फत यो कुराको सुनवाई कति के कति भयो कि भएन खुलाइदिनु न यो।
हजुर धन्यवाद। यो हामीले चाहिँ यो सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ यो जग्गा एकीकरण आयोजना पर्ने भएकोले हामीले चाहिँ सम्बन्धित मन्त्रालयमा हामी पटक पटक गयौँ। त्यसमध्येमा रामकुमारी झाँक्री उहाँ सहरी विकास मन्त्री हुँदाखेरि हामीले उहाँलाई चाहिँ उहाँले हामीले राम्रै रेस्पोन्स गर्नुभयो। उहाँले चाहिँ यो जानकारी, किनभने मन्त्री नेपालको त्यस्तै हो, अब उहाँले चाहिँ सबै कुराहरू चाहिँ बुझ्नु पर्यो। उहाँले चाहिँ त्यो सबै कुराहरू बुझिसकेपछि मन्त्रीज्यूको आदेशबाटै यो एउटा चाहिँ समिति गठन गर्नुभयो, छानबिन कमिटी गठन गर्नुभयो। त्यसमा चाहिँ मन्त्रालयको प्रतिनिधि पनि छ, अनि त्यसपछि काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रतिनिधि पनि हुनुहुन्छ र त्यो छानबिन कमिटीमा चाहिँ उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको थियो। उहाँलाई चाहिँ हाम्रो चाहिँ यो सङ्घर्ष समितिको तर्फबाट र अहिले पनि पुनः एकचोटि चाहिँ धन्यवाद टक्राउन चाहन्छु।
एउटा मैले अब सोधिहालेँ ल, नसोधिकन जानै सकिनँ। जस्तै गणतन्त्र लिएर आउनुभयो तपाईँहरूले मिलेर होइन, जस्तै गणतन्त्रमा चाहिँ यसरी आएर हाम्रा समस्या पर्छ भनेर पत्रकार सम्मेलन गर्न पर्छ भनेर चाहिँ कल्पना गर्नुभएको थियो?
हजुर,
तपाईँहरूले लिएर आएको गणतन्त्र यही थियो?
त्यो त्यही हो, यो विडम्बना भएछ। हामीले नेपालमा गणतन्त्र आइसकेपछि हामी त यो 46 सालको आन्दोलनमा पनि होमेका हौँ, 62-63को जनआन्दोलनमा पनि हामी होमेका हौँ। धेरैजसो यो उमेरका, म जस्तै उमेरका र मभन्दा वृद्धहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू यो आन्दोलनमा होम्दै आएको। धेरैजसो नेपालको अहिलेको समस्या भनेकै यही छ। गणतन्त्र आइसकेपछि जनताहरूलाई चाहिँ विकास, शिक्षा, स्वास्थ्य, आवासको चाहिँ राम्रो व्यवस्था गर्ला, हाम्रा चाहिँ आर्थिक उन्नतिहरू होला, हाम्रा चाहिँ शैक्षिक योग्यताहरू होला भनेर हामी अलिकति देशको विकासको तर्फबाट जनताहरूलाई सेवा सुविधा दिन्छ भनेर हामीले चाहिँ धेरै अपेक्षा राखेका थियौँ। तर जुनसुकै पालिकामा जानुहोस्, जुनसुकै प्रदेशमा जानुहोस्, एउटा वडामा मात्र जानुहोस्, अहिलेका नेपालका धेरैजसो जनप्रतिनिधिहरूले राजनीतिक रङ्ग दिएर हामीलाई चाहिँ अपहेलित गर्नुहुन्छ, जनताहरूलाई अपहेलित गर्नुपर्छ। एउटा पार्टीकोले अर्को पार्टीकोले अपहेलित गर्ने, अनि एउटा पार्टीकोले चाहिँ समस्याहरू भएको कारणले गर्दाखेरि धेरै समस्याहरू हामीले चाहिँ यस्ता समस्याहरू सम्बोधन गर्ला भनेर आशा लिएका छौँ, तर त्यो भएन। तथापि यहाँले चाहिँ जुन जिज्ञासा राख्नुभएको त्यो एउटा राजनीतिक, विशुद्ध राजनीतिक हो। त्यो राजनीतिमा हामी चाहिँ अघि भने हामी राजनीतिमा कोही छैनौँ। त्यो राजनीतिक पाटोलाई हामीले चाहिँ त्यतातर्फ हामी जान चाहन्नौँ। अहिले हाम्रा समस्या भनेको भक्तपुर नगरपालिकाबाट सञ्चालित डेकोमी बाहिता पाखेमा हामीलाई चाहिँ अन्याय अत्याचार गर्नुभयो। हाम्रो जग्गाहरू उहाँहरूले चाहिँ बढी योगदान लिएर हामीले चाहिँ अन्याय अत्याचार गर्नुभयो। हामीलाई उठीबास लाउन लागेको कारणले गर्दाखेरि मात्र
यही हो गणतन्त्र भनेर, यही हो त उठीबास हुनुपर्ने भन्ने खोजेँ क्या मैले।
गणतन्त्र नेमकिपाले हामीलाई त
हामी यहाँले भनेको भक्तपुर यो नगरपालिका हो, गणतन्त्रमा समग्र देशको कुरा आउँछ, त्यसमध्येमा भक्तपुर नगरपालिका पनि हो। यहाँले भन्नुभएको गणतन्त्रमा जुन अहिले चाहिँ हामीलाई यसरी आउनु छ, हाम्रो चाहिँ आवाजहरू यो गणतन्त्रको एउटा सफल भनेको पनि के हो भन्दाखेरि हामीले यसरी चाहिँ यहाँहरू समक्ष चाहिँ पत्रकार सम्मेलन गरेर हाम्रा कुराहरू, हाम्रा समस्याहरू बोल्न पाउने हो। तर हाम्रो चाहिँ सम्पत्तिको अधिकार, राइट टु प्रपर्टी, त्यो राइट टु प्रपर्टीमा चाहिँ भक्तपुर नगरपालिकाले तलमाथि गरेको कारणले यहाँहरू समक्ष उपस्थित भएको। तर गणतन्त्रमा चाहिँ जसले जे पनि बोल्न पाउने भने होइन, हाम्रा समस्याहरू हो। अब गणतन्त्र आइसकेपछि तिमीहरूको सम्पत्ति त लियो त यही आशा हो भने यहाँको जिज्ञासा हो। तर हामीले चाहिँ यो यतिसम्म गर्ला भनेर त सोचेको थिएन, यहाँहरूलाई पनि त्यो त लाग्दैन होला। भक्तपुर भनेको चाहिँ धेरै जनताहरूलाई चाहिँ राम्रो सेवा सुविधा दिइरहेको, त्यहाँको जनताहरूले नेमकिपाले चाहिँ शासन गरेको नगर, त्यसमाथि तिमीहरूलाई चाहिँ यो समस्या छैन कि? अब यहाँलाई जानकारी हो भने यस वर्ष मात्र चाहिँ भक्तपुर नगरपालिका नेपाल राज्यभरिको चाहिँ सफल नगर प्रमुख भनेर उहाँले चाहिँ पुरस्कार पनि प्राप्त गर्नुभएको हाम्रो नगर प्रमुखज्यू। तर आफ्नै जनताहरूको चाहिँ सम्पत्ति लुटेर चाहिँ जुन गर्नुभएको छ त्यो त आफ्नो गल्ती त कसैले भन्दैन नि। आफ्नै जनताहरूलाई लुटेर उहाँहरूले चाहिँ त्यो गर्नेकोले चाहिँ गणतन्त्रको चाहिँ हामीले चाहिँ राम्रै महसुस गरेका छौँ। यो समस्या हामीले चाहिँ गणतन्त्रबाट चाहिँ पीडित भएको छ, तथापि हामीले चाहिँ यहाँहरू समक्ष यसरी कुरा राख्न मौका पाएछ। गणतन्त्रको उपलब्धि पनि यही हो। धन्यवाद। यो कार्यक्रममा आज चाहिँ यस कार्यक्रमको अध्यक्षता गर्ने अध्यक्षज्यूले यो कार्यक्रम पत्रकार सम्मेलन चाहिँ समापन भएको घोषणा गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष एवं पीडित सङ्घर्ष समितिका अध्यक्ष गोपाल कृष्ण याकामेज्यूलाई आफ्नो समापन भनाइहरू राखिदिनुको लागि अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
सबै पत्रकार मित्रहरूलाई नमस्कार छ, उपस्थित साथीहरूलाई पनि नमस्कार। अब कुरा सबै त उही भइसकेको छ हाम्रो। अब मात्र रह्यो कि हामीलाई चाहिँ यो पत्रकार सम्मेलनले हाम्रो भक्तपुरमा गणतन्त्र नल्याइकन चाहिँ मनतन्त्र ल्याएको चाहिँ उजागर गर्नु होला भनेर चाहिँ हामी आएका थियौँ यहाँ। यो गणतन्त्रमा चाहिँ के हो भने भक्तपुर नगरपालिका भनेको हामीले यो जम्मा आजको मितिबाट 9वटा मात्र माग छ हाम्रो। पहिला 7वटा थियो, 8वटा हो। यो माग ठिक छ कि छैन भनेर पत्रकार मित्रजीहरूले चाहिँ उजागर गरिदिनु होला, हामी आएका हौँ। तर यो माग पनि हामीलाई चाहिँ सम्बोधन गर्ने उहाँहरूले चाहिँ कुचेष्टा गर्नुभयो भने, उहाँहरूले चाहिँ उत्तर कोरियाको पारा गर्नुभयो भने चाहिँ हामी चाहिँ यो सङ्घर्ष छोड्नेवाला छैनौँ। त्यही भएर चाहिँ हाम्रा अहिले पनि उपभोक्ताहरूलाई यही छ, यही हामी आइरहेका साथीहरूलाई के पनि धम्की दिनुहुन्छ वडा अध्यक्ष मेयरज्यूहरूले भन्दाखेरि तपाईँहरूको सिफारिस रोकिन्छ यो कारणले। यदि यो विरोध गर्नुभयो भने हामी प्लानिङको विरोधी होइनौँ, हामी प्लानिङको सपोर्टर हो, तर अन्यायको विरोध हो। त्यही भएर हामी अन्यायको विरोध जहिले पनि भइरहेको छ, जबसम्म चाहिँ हामी जिउँदो छौँ गणतन्त्रले पनि अहिलेसम्म केही गर्नुभएको छैन कसैले। त्यही भएर हामी अब भुक्तभोगी भएर यो चाहिँ यो उमेरमा पनि हामी झगडा गर्ने पक्षमा चाहिँ गइराख्नुपर्ने भएर हामी जबसम्म यो 9 बुँदे माग चाहिँ 8 बुँदे माग चाहिँ सम्पन्न गर्दैन उहाँहरूले कि होइन भनेर तर्क सहित चाहिँ हामीलाई चाहिँ स्पष्टीकरण दिनुभयो भने जनताको अगाडि आएर चाहिँ उहाँहरूले बोलेको कुरालाई चाहिँ सार्थक गर्नुभयो भने हामी छोड्ला, न त छोड्नेवाला पक्षमा छैन। अब यो धेरै टाइम लिएर पनि सबै कुरा भइसकेको छ। अन्यायको विरुद्धमा के के अन्याय छ पत्रकारज्यूहरूले पनि उजागर गरिदिनु होला भनेर मैले आश्वस्त लिई म यो सभा सम्पन्न भयो भन्ने कुरा चाहिँ बिदा माग्छु। धन्यवाद।
हामी यहाँबाट अहिले चाहिँ शान्ति बाटिका, शान्ति बाटिका भनेको त्यो रानी पोखरीको छेउमा हामी त्यहाँ जान्छौँ र ब्यानर लिएर हामी आधी घन्टा जति हामी त्यहाँ धरनामा बस्छौँ। शान्ति बाटिका भनेको त्यो रानी पोखरीको छेउमा, त्यो रत्न पार्कको अगाडिपट्टि है। हामी सबै यहाँबाट जुलुस, हामी ब्यानर लिएर जाँदैनौँ, हामी सबै यहाँबाट हुल बाँधेर हिँडेर जान्छौँ। सडकहरू रोका, सडकहरूमा अवरोध होला, त्यो चाहिँ एकदम ध्यान दिनु होला। दुई दुईजना, तिन तिनजना हिँड्दै गएर रत्न पार्कको ठिक्क अगाडि, रत्न पार्कको गेटको अगाडि भेला हुन्छौँ है त।